हेटौँडा संवादमा तपाईलाई स्वागत छ। आज हामी संविधानसभा सदस्य तथा नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य प्रह्लाद लामिछानेसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
तपाईँहरूले संविधान बनाउनु भएको त्यति धेरै वर्ष पनि भएको छैन है।
हजुर।
यो बिचमा आएपछि संविधान संशोधन गर्नुपर्छ, यो संविधान कामै लागेन भन्ने पनि आवाज उठेको त सुन्नुभयो होला नि। कस्तो संविधान बनाउनु भयो यो त्यति धेरै नटिक्ने खालको?
72मा जारी भयो, 10 वर्ष त भइहाल्यो होइन, एक दशक भयो। हामीले एउटा संशोधन त गरिसकेका छौँ, त्यो चुच्चे नक्सा राख्ने बेलामा एउटा कि दुईवटा संशोधन त भइसक्यो। संविधान संशोधन हुनुलाई नराम्रो मान्नु चाहिँ हुँदैन, किनकि हामीले लचिलो
यहाँ त संविधान संशोधनको मात्रै कुरा आएन कि यो संविधानै काम नलाग्ने रहेछ भन्ने आवाज त सुनिएको छ नि।
त्यस्तो पनि
कस्तो यो कामै नलाग्ने संविधान, यस्तो आवाज किन उठ्यो?
त्यस्तो त होइन। अब शासकीय स्वरूपको विषयलाई लिएर यो अब शासकीय स्वरूप हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ, सङ्घीय मोडलको शासकीय स्वरूप हो हाम्रो। त्यस कारणले गर्दा यो यसमा हो प्रश्न गरेका गर्नेहरूले। अरू हाम्रा थुप्रै संविधानमा त धेरै कुराहरू छन् नि त, हाम्रो मौलिक हकका कुराहरू छन्, राज्यका निर्देशक सिद्धान्त छन्, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाका अलग अलग अङ्गका अलग अलग काम कर्तव्य अधिकारका कुरा छन्। ती सबै त चाहिन्छ, जुन जुन संविधान बने पनि चाहिन्छ। ती सबैमा जनतालाई केन्द्रमा राखेरै बनाएका हुन्छ। जनताका हक, जनताका अधिकार, जनताका स्वतन्त्रता, जनताका आवाजहरूलाई त्यहाँ संविधान अथवा प्रस्फुटित गरिएको हो। ती चाहिँ बेठिक भए त्यो काम नलाग्ने भनेर भन्न मिल्दैन। सायद ती आवाजहरू उठाउनेहरूले पनि ती कुराहरूमा प्रश्न आवाज उठाएको होइन मात्रै। अब अहिलेको यो व्यवस्थामा कतै कमजोरी छ कि, त्यस कारणले गर्दा अलि सोचे जस्तो परिणाम आएन कि भनेर त्यो शङ्का हो। संविधान सबैमा कमेन्ट होइन, संविधानका सबै धाराहरूमा गुनासो कमेन्ट होइन, केही केही प्रति होला, त्यसमा त अब छलफल बहस उस्तै परे संशोधन गर्न सकिहालिन्छ नि।
अब होइन, जस्तो संविधानप्रति वितृष्णा नै फैलिएको ठाउँ ठाउँमा सुनिन्छ होइन, आन्दोलन पनि तपाईँले त हेर्नु भएको सुन्नु भएको छ।
संशोधन
किन आयो त यस्तो अवस्था? तपाईँहरूले कति धेरै दुःख गरेर बनाउनु भयो, कति धेरै खर्च पनि भयो देशको होइन संविधान बनाउनु बेला।
यो भयो। अब सुरुको 4 वर्ष, त्यसपछिको फेरि 4 वर्ष, 8 वर्ष संविधान बनाउनै लाग्यो। दुईटा संविधान सभाको चुनाव भए होइन, थुप्रो मेहनत छ। अब यो त संविधान सभा चुनाव पछिका कुरा भए। संविधान सभाको चुनाव गराउनको लागि पनि 7 सालदेखि आवाज उठेको छ होइन। पटक पटक राजा त्रिभुवनले, राजा महेन्द्रले उही बेलादेखि नै संविधान सभाको चुनाव गर्छु भन्दै भन्दै यति पछि आएको हो नि त। 60 वर्ष भन्दा बढीको मेहनतपछि संविधान सभाको चुनाव भएको हो। त्यसले गर्दा ठुलो यो संविधान लेखनमा, यो पछिल्लो संविधान लेखनमा ठुलो त्याग, तपस्या, बलिदान, मेहनत छ। त्यस कारणले गर्दा यो अब अर्को बनाइहालौँ न त भनेर रातारात होइन कसैको चाहनामा बनिहाल्दैन। चाहना राख्नेले पनि मलाई लाग्छ संविधानका सबै अन्तर्वस्तुप्रतिको गुनासो होइन होला। र म चाहिँ अब के भन्छु भने संविधान आफैमा बेठिक होइन, हामीले बनाएको संविधान राम्रो छ, अहिले पनि राम्रो छ। त्यसलाई कार्यान्वयन गर्ने क्रममा चाहिँ भएका कमी कमजोरी हुन् अथवा त्यो व्यवहारिक पक्ष हो। अब संविधानमा लेख्या प्रष्टै लेख्या छ, तर त्यसलाई गलत व्याख्या गरिन्छ कहिलेकाहीँ, अपव्याख्या गरिन्छ कहिलेकाहीँ होइन। अनि अब भनौँ न व्यवस्थाप्रति नै गुनासो उठ्ने गरी नेताहरूले, पार्टीका नेताहरूले गरेका क्रियाकलाप, व्यवहार, व्यवहारको कारणले गर्दा यदा कदा त्यो प्रश्न उठ्या हो।
भनेपछि तपाईँहरूले बनाउनु भएको ठिक थियो, ठिक छन्, तर
संविधानका धाराहरू ठिक छन्, कार्यान्वयन पछि बेठिक भयो, त्यो नेताको अब जनता के भन्छ पार्टीको दलको व्यवहारका कारणले उठेका प्रश्नहरू हुन्, त्यसलाई सुधार गर्न सकियो भने संविधान ठिक छ।
त्यही त अब जस्तो तपाईँहरूको परिकल्पना, अब प्रतिनिधि सभा, राष्ट्रिय सभा छ नि परिकल्पना गरेको, राष्ट्रिय सभामा विज्ञहरूलाई लाने, प्रतिनिधि सभाले गरेका काम कारबाहीहरू ठिक छ छैन, यसलाई के संशोधन गर्नुपर्ने हो कि देशको हितमा छ कि छैन भन्ने चाहिँ छान्ने भनौँ, फिल्टर गर्ने भनौँ, त्यसको लागि तपाईँहरूले परिकल्पना गर्नुभएको राष्ट्रिय सभा हो।
हो, छ छ।
राष्ट्रिय सभामा विज्ञहरू जानुपर्ने, यहाँ त अब तपाईँहरूकै दलका चाहिँ चुनावमा हारेका कतै पनि ठाउँ नभएपछि त्यहाँ चाहिँ लगाएर यसो एडजस्ट चाहिँ गरिराखौँ भन्ने खालको अवस्था, त्यो त्यस्तो खालको माहौल क्रिएट त भयो नि त होइन।
त्यो बाटो चाहिँ किन बनाइदिनु भयो त तपाईँहरूले? कि बनाउनु भएको थिएन कि पछि बन्यो?
होइन, अब त्यो संविधानमा तपाईँले भने जस्तै होइन, अब विज्ञहरू, विषयका ज्ञानहरू, अलि उमेरले पनि पाएकाहरू, अनुभवले पनि पाएकाहरू होइन, 45 वर्ष उमेर कटेकाहरू होइन, 35 वर्ष उमेर होइन, कतिपय के भन्छ त्यो उमेरको हदहरू 35 वर्षभन्दा माथिको, कहीँ केही पदहरूमा 45 वर्षभन्दा माथिको भनेर राखिएकोहरू त्यो पाएको अनुभवले पनि अरू ज्ञान क्षमताले पनि पाएको भनेरै गरिएको हो। त्यो व्यवस्था आफैमा बेठिक पनि छैन।
अनि तपाईँको परिकल्पनामा मेरो प्रश्न होइन, तर त्यो परिकल्पना कल्पना जुन गरिएको थियो त्यो परिकल्पनाको विपरीत त्यहाँ कस्ता कस्ता मान्छे गए भन्ने त मैले तपाईँलाई भन्नु पर्छ त, पर्दैन नि
तर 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 अब तर राजनीतिक पृष्ठभूमि, राजनीतिबाटै आएका साथीहरू गएकै छन्। केही केही विषयमा, कोही केही व्यक्ति विशेषमा प्रश्न उठाउन सकेला, तर समग्रमा त्यो परिकल्पना अनुसार नै चल्नुपर्छ। काहीँ भएका छन् कतै विवादित व्यक्तित्वहरू, कतै अब क्षमता नपुग्ने ठाउँमा के भन्छ राइट म्यान राइट प्लेस भन्छ नि, त्यस्तो नभएको छ भने चाहिँ सोच्नुपर्छ। त्यो दलहरूले त्यही त हो व्यवस्थाप्रतिको यो अहिले जुन प्रश्न उठेको छ, यी केही केही कुराहरू जस्तो समानुपातिक प्रणालीमा पनि प्रश्न उठ्छ होइन। अब छुटेका जाति, क्षेत्र, वर्ग, लिङ्गहरूलाई चाहिँ समावेश गर्न सकियोस् भनेर जुन परिकल्पना गरियो, कहिलेकाहीँ चाहिँ अब महिलाका नाममा होइन आफन्तै छिराउने होइन, दलितका नाममा पनि अलि टाठो बाठो दलितलाई नै खोज्ने अथवा त्यही आफन्तै खोज्ने जो भएको छ नि, त्योप्रति अनि के भइदियो भने त्यो प्रणालीप्रति नै प्रश्न उठ्न थाल्यो है।
भनेर गरिएको थियो। हो,
समानुपातिकै बेठिक भनेर अब क्वेसन आयो होइन, अब आक्रोश आयो, अरुचि भयो, वास्तवमा त्यो प्रणाली आफैमा बेठिक थिएन।
आयो।
त्यस कारणले गर्दा मुख्य चाहिँ एटिच्युडका कुरा, व्यवहारका कुरा, कार्यान्वयन तहमा नेताहरूको दिमागले त्यो जुन जुन व्यवहार प्रदर्शन गरे नि त्यो चाहिँ बेठिक हो। त्यो राइट अफ बेठिक चाहिँ छ जस्तो मलाई लाग्दैन।
त्यही त, जस्तो अरूको अनुपातमा समान होस् भनेर समान अनुपात गरेर समानुपातिक भएन हो भनेको,
त्यो त जुन जुन अब जातिको जति प्रतिशत छ होइन, त्यो आधारमा त्यहाँ प्रतिनिधित्व होस् हो,
त्यसको अनुपातमा समान गर्ने भन्ने हो। तर तपाईँले देख्नु भएको छ नि,
त्यो अनुपात त मिलाइया छ। जस्तो महिला 33% हुनु पर्यो भने 33% पुर्याउने, तर महिलाको जो पात्र अनुहार को गयो भनेर हेर्दा चाहिँ नाता गोता आफन्त गए भन्ने गुनासो हो।
त्यही तपाईँहरूकै शीर्षस्थ नेताको श्रीमती श्रीमतीहरू जानुभयो त्यो कोटामा
त्यो बेठिक भएको छ। त्यो अलि पहुँच राख्ने होइन, नेता नेतृत्वसम्म पहुँच राख्नेहरू मात्रै पुग्न सके।
हो। त्यही भएर पनि तपाईँ यस्तो खालको लुप होल चाहिँ कसरी राखियो मात्रै भन्न खोजेको,
अब त्यसो त्यो त लुप होल संविधानमा राखेको छैन क्या। संविधानमा महिला 33% पुग्नै पर्छ भनेपछि अब काङ्ग्रेस सभापतिले आफ्नै श्रीमती लाने अथवा अलिक प्रभावशाली नेताले आफ्नै श्रीमती लाने भने छैन नि। अनि महिला लाने, सक्षम महिला छन् भने अरू लाने अथवा छुटेको क्षेत्रको लाने भने हो। नेताहरूले व्यवहार प्रदर्शन गर्दा चाहिँ अलिकति आफन्त नातागोता हेरेपछि त अब त्यो त संविधानको धारामा भन्दा पनि नेताहरूको दिमागमा चाहिँ पो करेक्सन गर्नु पर्यो।
उहाँहरूको व्यवहारमाथि प्रश्न आयो।
व्यवहारको प्रश्न हो। अहिले जति पनि यो व्यवस्थामाथि प्रश्न उठेको छ नि, त्यो चाहिँ व्यवहारको कारणले, नेताहरूको दैनिकीको कारणले, शैलीको कारणले, बोलीको कारणले
अब दैनिक नेताहरू शीर्षस्थ सबैजना त्यस्तो नहोलान्, तर दैनिक त अब आम जनताले त हेरिरहेछन् नि, तपाईँले पनि त पक्कै हेर्नुभयो होला होइन।
उठेका कुरा हो। हेरिरहेछ, हामीले नै हेरेका छौँ।
एउटा सांसदले लगभग महिनामा कति 1 लाख रुपियाँको हाराहारीमा तलब भत्ता पाउने हो, तर त्यो 1 लाख रुपियाँले काठमाडौँको त्यो महँगीमा त्यस्तो खालको स्ट्यान्डर्डमा कोही बस्न सक्छ त?
हो, तलब भत्ता सबै त्यही होला।
स्ट्यान्डर्ड त देख्नु भएको छ नि, सबै नेता त्यस्ता देखिन्न, सबै नेता त्यस्ता देखिन्नन्।
सबै कोही सबैको त्यो स्ट्यान्डर्ड पनि छैन बिचरा। अधिकांश त बिचरा नै छन् होइन। त्यहाँबाट आएको तलब भत्ताले वास्तवमा काठमाडौँमा होइन एउटा पर्छ, कसैलाई लेबीको रूपमा तिर्न पर्छ, धेरै दलहरूले त्यो उठाउँछन्।
त्यो पनि कति पैसा त आफ्नो दललाई दिनु पनि परेछ होइन, भन्छ। अनि त्यो स्ट्यान्डर्डको चाहिँ गाह्रो छ, तर त्यो
जीवन बाँच्न गाह्रो छ, तर नेताहरूको ठाँटमाट चाहिँ अलिक भिन्न छ हो त। अब यो
प्रश्न त त्यहाँ पनि हो नि।
हो।
यसो हेर्नुहोस् त, उहाँहरूको जीवनशैली, उहाँहरूको परिवारको चाहिँ खर्च होइन, उहाँहरूको ऐस आराम भनौँ,
अब सामान्य हुँदाखेरि चाहिँ अलिक बढी इज्जत होइन, जनतामा पनि राम्रो देखिन्थ्यो होइन। नेताहरूको अलिक भड्किलो शैली नभइदिए हुन्थ्यो भन्ने हाम्रो पनि चाहना हो, जनताको पनि त्यही चाहना हो। अब बी सिम्पल बी स्याम्पल भन्छ नि, साधारण बनेरै उदाहरणीय बन्ने हो, त्यो भड्किलो गर्नु जरुरी छैन। कतिपय आवश्यकताले माग्ने कुराहरूमा कहिलेकाहीँ सुरक्षाको कुराहरूले अलिक कहिलेकाहीँ भारी भरकम होइन देखिन्छ होला, त्यो कहिलेकाहीँको कुराहरू भएन। तर आम रूपमा चाहिँ अझ हाम्रो पार्टी जस्तो होइन सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टी, हिजो त्यही ढङ्गले लडाइँ युद्ध दुःख जेल नेल भोगेर आएको पार्टीको चाहिँ भड्किलो शैली त्यति शोभनीय हुँदैन। अब त्यो समग्रमा त त्यस्तो पनि छैन, सबै अरू अरू उस्तै चाहिँ भइयो भन्ने चिन्ता चाहिँ हो। फेरि माओवादी चाहिँ अलिक फरक हुनुपर्थ्यो, साधारण हुनुपर्थ्यो, सादा जीवन हुनुपर्थ्यो, सरल हुनुपर्थ्यो, अलिक जनताको पहुँचमा हुनुपर्थ्यो र जनताको वर्ग जुन कलर छ नि जनताको रङ, त्यो रङबाट नेताको रङ छुट्टिनु हुँदैन थियो भन्ने कोणबाट हेर्दा उस्तै उस्तै भए भन्ने हुन्छ नि त। अहिले त सबैले उस्तै भन्छन्, काङ्ग्रेस एमाले माओवादी उस्तै, देउबा ओली प्रचण्ड उस्तै भनेर एउटै डालोमा हाल्दाखेरि दुःख लाग्छ।
माओवादी छ र अब माओवादी भन्ने अहिले होइन, अहिले माओवादी भन्ने शब्द तपाईँले त उच्चारण गर्नुभयो,
तर यस्तो छ, अब माओवादी पार्टीको नाम छैन, माओवादी होइन संस्थागत रूपमा अब पार्टीको नाम लिन मिलेन, तर हाम्रो पृष्ठभूमि माओवादी हो।
पार्टीको नाम त छैन अब होइन,
माओवादी भनेपछि सबैले सजिलै चिन्छन्। अहिले पनि पार्टीको नाम फेरि पनि यो चाँडै पखालिँदैन। हेर्नुहोस्, अहिले पनि भन्दाखेरि माओवादीसँग एकता, माओवादीमा गए होइन, अब एमालेका नेताहरूले समाजवादीका नेताहरूलाई माओवादीमा मिसिन गए अथवा माओवादीसँग एकता गरे भनिरहेकै छन् होइन। सबै पार्टीका आफ्ना नाम थिए, कोहीको समाजवादी, कोहीको माओवादी, कोहीको के साम्यवादी, अनेक थियो नि त। सबै एकै ठाउँ आएर नाम फेरेर नेपाली कम्युनिस्ट पार्टी राखेन हो। त्यस कारण सबैले आफ्नो पुरानो नामलाई बिर्सेर खारेज गरेर नयाँ नाममा आएको हुनाले त्यस कारणले यो उता गयो उताको यता आयो भनिरहनु पर्ने होइन।
बिर्सिए।
तैपनि भन्नेले भनिदिन्छ र अब हामीलाई पनि चिन्ने माओवादी भनेर चिन्छ। यो सजिलै पहेल बाबुराम भट्टराई उहिले पार्टी छोडेर गएको होइन, नाम पनि छोडे विचार पनि छोडे भन्छन् होइन। तैपनि उनलाई अहिले माओवादीलाई गाली गर्नुपर्दा उनलाई पनि सँगसँगै गाली गर्छन्, वैद्यबालाई पनि गाली गर्छन्, प्रचण्ड बाबुराम भन्छन्। इभन अब बादलले पनि छोडेर एमाले भइसके, माओवादी त उनको पनि पखालिया छैन, एमाले भित्रको माओवादी हुन् कि उनी एमालेमा छन् तर त्यहाँभित्रको माओवादी भन्छन् उनलाई, लेखराज भट्ट लगायतका नेताहरूलाई। त्यसैले यो सजिलै चाहिँ पखालिँदैन, एउटा ब्रान्ड बनिसक्यो।
तर त्यस्तो ब्रान्डसँग पनि तपाईँहरूलाई चाहिँ लगाव भएन है फेरि।
अब नाम हामीलाई त अहिले पनि लगाव छ। मलाई अब यो सुखद पक्ष त होइन होइन, त्यो नाम त्यो चिन्ह भलै अब अलिअलि गुनासो होइन, माओवादीप्रति गुनासो राख्ने मान्छेले त्यो ठुलै तब्का होला, तर हिजोको त्याग बलिदानबाट त्यो जन्मिएको नाम हो होइन। अब नकारात्मक मात्रै छैन, सकारात्मक धेरै छन् त्यो नामसँग जोडिएका, हिजो युद्धसँग जोडिएका, परिवर्तनसँग जोडिएका थुप्रै पाटापक्षहरू छन्। त्यसमा हामीले चाहिँ हिंसाबोध गर्नुपर्ने, पश्चाताप गर्नुपर्ने कारणहरू छैनन्। एकाध घटनाहरू दुर्घटनाहरू अलि अप्रिय अलोकप्रिय होलान्, तर पनि त्यो नाम चिन्हसँग त्यति धेरै अनुदार विमति अथवा चाहिँ वितृष्णा त होइन। तर के हुन्छ भन्दा अब सबै पार्टी सबको भावना सम्बोधन गर्ने नाममा त्यो नाम त्यो चिन्ह छोड्नु परेको छ। भित्री रूपमा मलाई व्यक्तिगत रूपमा दुःख छ, अहिले पनि दुःख छ। गाली गर्लान् कतिले माओवादी भनेर गाली गर्लान्, कतिले माओवादी भनेर अपनत्व फिल गर्ने माया गर्ने पनि त छन्। त्यसले गर्दा त्यो नाम नछोड्या भए हुन्थ्यो, त्यो चिन्ह त्यही प्यारो थियो, चिनिएको थियो। हामीले राम्रो गर्दा, नेताले राम्रो गर्दा त्यो त्यही चिन्ह आखिरमा हँसिया भनेको किसानको सिम्बल हो, हथौडा भनेको मजदुरको सिम्बल हो, दुइटै मिलेर हँसिया हथौडा भएको थियो, कम्युनिस्टको अन्तर्राष्ट्रिय झन्डा हो, कति राम्रो छ नि त। त्योप्रति नै किन चाहिँ अब अरू मिल्न आउने दलहरूलाई पनि अथवा एकतामा आउने दलहरूलाई पनि त्यो माया लाग्नुपर्ने। तर के भयो भने अलिकति पार्टीको साख पनि गिरेको, भोट पनि गिरेको, अनि अब त्यो नामभन्दा अरू फ्रेस नाममा अलि राम्रो भोट आउँछ कि भनेर होला होइन। अनि त्यो चाहिँ माओवादीको सँग अलि लिगेसी जोडियो, अनि हामी माओवादीमा गए जस्तो हुन्छ भन्ने पनि पऱ्यो होला। तर त्यो नछोडेर व्यक्तिगत रूपमा है, अब पार्टीले निर्णय गर्यो मान्न त मानिएला, मान्नुपर्छ, तर व्यक्तिगत रूपमा त्यो चिन्हप्रति त्यति धेरै अनुदार हुनु पर्दैन थियो, राखेका भए हुन्थ्यो। नेताहरूले माने हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले राम्रो गरिदिया, राम्रो बोल्दाखेरि त्यो चिन्हप्रतिको आकर्षण पनि ह्वात्तै बढ्छ कि फेरि होइन। एउटा राम्रो घटनाले, एउटा राम्रो बोलीले देशभरि 2-4 लाख भोट प्रभाव पर्छ त। अनि चिन्हमा त के छ र, चिन्है त हो आखिर होइन।
अब त्यो तपाईँहरूले
त्यो चाहिँ लाग्छ।
जनआन्दोलन भनौँ न, तपाईँहरूको युद्ध भनौँ 2052 साल फागुन 1 गतेबाट
हामी जनयुद्ध भन्छौँ, सशस्त्र विद्रोह भन्नुहोस्, जे जे भन्नुहोस्, लडाइँ हो, मान्छे मर्या हो, मार्या हो, अलोक होइन, अप्रिय हो।
होइन हो, त्यो बेलाबाट तपाईँहरूले सुरुवात गर्नुभयो।
हो।
अनि त्यस पछाडि संविधान सभाको पछाडि निर्वाचन भए, तपाईँहरूले त्यो युद्धबाट आएर चुनाव लडेर अनि तपाईँहरूलाई दिएको मत
हजुर।
कति धेरै थियो। फेरि दोस्रोमा खुम्चियो, खुम्चिँदै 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 कस्तो भयो भन्दाखेरि त्यो 2052 सालबाट माओवादीले सुरु गरेको जनयुद्ध, त्यो माओवादी भन्ने नाम यहाँ हामी लगभग 30 वर्षमा आइसकेपछि छोड्नुपर्ने अवस्थामा आयो। तपाईँको पनि त्यसमा त भागीदार रहन्छ है।
अब यस्तो छ, छोड्नुपर्ने विचार माओवादले अँगालेका कतिपय विषयवस्तु होइन, दर्शन, त्यसको अवधारणा हामीले सबै छोडेका छैनौँ होइन। नामको रूपमा मात्रै माओवादी भन्ने जुन पार्टीको नाम थियो त्यो छोड्या हो। माओको विचार, माओले गरेका कुरा, सकारात्मक कुरा होइन, पार्टीकोमा परेको हिजोको प्रभावप्रति सबै त्यागियो, त्यो बेठिक थियो भन्ने निष्कर्ष चाहिँ होइन। यो नाम त त्यो सबै दलहरू एक ठाउँमा आएपछि फरक नाममा गइयो। हिजो नेकपा बन्दा पनि त होइन, एमाले एमाले छोड्यो, माओवादीले माओवादी छोड्यो, अनि नेकपा बनाएको थियो। अब आखिर छोड्न पुरानो त हामीले छोड्नै पर्यो नि त। त्यस कारण अहिले पनि त्यो छोडेको छैन। तर तपाईँले भने जस्तो 64को होइन त्यो युद्धकालदेखि आएको एउटा होइन शक्ति सबैले चिनिरहेको माओवादी भनेर 64को ठुलो पार्टी होइन, भरभराउँदो शक्ति पछि क्षयीकरण हुँदै गयो र अहिले त त्यो नामै छोड्यो भन्ने कुरामा चाहिँ अब क्षयीकरण भयो। विभिन्न कारणहरू छन् क्षयीकरण हुने, पार्टी कमजोर हुनुको टुटफुटका कुराहरू छन्। पार्टी माओवादी नामकै 10-12वटा पार्टी छन् होइन, अहिले पनि छन्। अब पार्टी फुट्न थाल्यो, अब नेतृत्वका पनि कतिपय कमी कमजोरी अहिले भन्नुपर्ने, अलिकति अब शैली अलिकति अब भद्दा शैली भयो कि नेतृत्वको पनि अलिक जनताले आफ्नो वर्गको ठान्न छोड्यो सायद होइन। अलि अब सुख शैलतिर, गाडी घोडातिर होइन, काठमाडौँमै रमाउनेतिर, गाउँ घरलाई बिर्सनेतिर जनताको हिजोको वर्ग जुन वर्गको लागि लड्यो, जुन ठाउँमा रमायो, अहिले त्यो ठ्याक्कै त्यो ठाउँ त्यो वर्ग भुल्यो कि भन्ने होइन मतदाताको शङ्का रह्यो। त्यस कारणले गर्दा विभिन्न कुराहरू छन् भन्न खोजे पार्टी फुट्नु होइन, आफ्ना शैलीहरू जनतालाई मन नपर्नु, अनि बोलेका कुराहरू पुरा नहुनु, अनि वैचारिक सैद्धान्तिक हिसाबले पनि पहिचानका कुराहरू के के कुराहरू कि त उठानै गर्नु हुँदैन थियो, उठान गरिसकेपछि त्यसमा अडिनु टिक्नु पर्थ्यो, त्यसमा कहिले लचिलो हुने छोडिदिने होइन। कोसीको नाम राख्ने कुरादेखि लिएर होइन पहिचानका लागि लड्ने पार्टीले नाम राख्ने बेलामा ट्याक्कै भुल्यो भनेका छन्, त्यहाँ रिसाए जनमत होइन, ठाउँ ठाउँमा त्यस्तो भयो नि त। कि त नउठाउनु पर्थ्यो, सम्झौतै गर्नु थियो त होइन, पहिचानमा आधारित सङ्घीयता छोडेर कार्यकारी प्रत्यक्ष कार्यकारीमा होइन त्यो 64 पछिको संविधान सभामा त्यो सम्झौतामा माओवादी गए भए संविधान त्यही बेला बन्थ्यो, अहिलेभन्दा उत्कृष्ट संविधान आउँथ्यो। अनि प्रत्यक्ष कार्यकारी अहिले जुन माग बनेर आएको छ, अब हेर्न बाँकी त्यही एउटा छ है, शासकीय स्वरूपमा सबै प्र्याक्टिस गरियो नेपालमा, यो हुन्छ कि त्यो हुन्छ कि, गणतन्त्र आए हुन्छ कि, सङ्घीयता आए हुन्छ कि होइन। हिजो चाहिँ बहुदलीय प्रजातन्त्र पनि हेरियो, पञ्चायत पनि हेरियो, विभिन्न प्र्याक्टिस हुँदै आए, प्रयोगशाला जस्तो भयो।
प्रयोगशाला
यति अस्थिर भयो कि कहिले पनि बहुमतको सरकार 5 वर्ष टिकेका सरकार त छँदै छैन। एउटै पार्टीले बहुमत दुई तिहाई नजिक ल्याउँदा पनि टिकेन होइन। किन यस्तो भइरहेछ भन्दा चाहिँ अब एउटा चाहिँ प्रत्यक्ष कार्यकारी भए हुन्छ कि भन्ने परे। मलाई लाग्छ हाम्रो यो बानी व्यवहार जुन नेताको शैली आचरण होइन, हाम्रो मानसिकता जो छ नेतादेखि जनतासम्मै, त्यसले त्यो प्रत्यक्ष कार्यकारी पनि मलाई लाग्छ त्यो 5 वर्ष पनि टिकाएर सत्ता सम्हाल्दैन, मलाई त्यस्तो लाग्न थाल्यो कि। यद्यपि त्यो हेर्न त्यो पनि राम्रै व्यवस्था हो, प्रत्यक्ष कार्यकारी पार्टीले पनि भनेको छ, मलाई पनि त्यो हेर्न बाँकी भएर एउटा हेर्न त्यो चाहिँ हुन्छ कि अलि स्थिर सरकार देशको स्थायी विकास समृद्धितिर जान्छ कि भन्ने त्यो छ। त्यसैले गर्दा अरू सबै हेरियो त्यो त्यसमा अब अन्तिम भन्ने त हुँदो रहेछ, त्यसपछि पनि विकल्पहरू अब भनौँ भने
त्यो चाहिँ अन्तिम विकल्प कि मैले भनेको कि फेरि फर्केर फेरि हामी यसो दरबारतिरै जान्छौँ कि?
त्यो पनि त अहिले पनि त आवाज उठेको छ होइन, सडकमा उठ्न थाल्यो, बरु राजतन्त्र ठिक हो कि भन्ने जमात पनि त छ, देखिन थाल्यो हिजो।
त्यो अवस्था त जनताले ल्याएको होइन नि त, त्यो अवस्था त त्यही यही नेताहरूकै कार्यशैलीले ल्यायो होला नि त।
अब त्यो दल नेताहरूकै हो, तर व्यवस्था आफैमा त्यो ठिक होइन भन्ने कुरा जनतालाई थाहा छ मलाई। किनकि त्यो अब यहाँ त नराम्रो गऱ्यो भने पार्टी फेर्दिन पाइन्छ, नेता फेर्दिन पाइन्छ, प्रधानमन्त्री ढालिदिन पाइन्छ, अर्को सरकार आउँछ। प्रत्यक्ष कार्यकारी नै भएछ भने पनि त्यो 5 वर्षको लागि नहुने हो, बिचमै अविश्वासको प्रस्ताव होला, अन्य विधि विधान बनाइएला देश। तर वंशको शासन होइन, त्यो राजा राजतन्त्र भन्ने चाहिँ अब राम्रो गरे पनि नराम्रो गरे पनि उसकै छोरो राजा हुने, उसकै छोरो राजा हुने भन्ने जो प्रणाली हो त्यो आफैमा ठिक छैन। राजा पनि आउन् न त टेस्ट भएर अब राष्ट्रपति बनेर अथवा यो प्रणालीमा छिरुन्, प्रत्यक्ष कार्यकारीको रूपमा आउन त दिनु पर्यो। तर त्यो व्यवस्थामा फर्केर म इतिहासको दोहोरिँदैन, पुनरावृत्ति हुँदैन, फरक तरिकाले हुने हो होइन। त्यस कारणले गर्दा त्यतातिर चाहिँ मलाई डर छैन, राजा आउँछ कि राजतन्त्र आउँछ कि भन्ने चाहिँ मलाई लाग्दैन। तर हेर्न बाँकी कार्यकारीको प्रत्यक्ष कार्यकारीको छ, जनताको आवाज छ, त्यसले पनि ठिक ठाउँमा पुग्छ जस्तो मलाई लाग्दैन यतिखेर आएर। त्यसपछि अर्को विकल्प के हुनसक्छ? म अहिले जनताको मनोविज्ञानको त फैसला म कसरी गरौँ होइन। कतिपय देशमा फर्केर राजतन्त्र पनि आएका छन्, फर्केर आउनेले राम्रो पनि गरेका छन्। अब के थाहा, जनताले चाह्यो भने जे पनि हुनसक्छ, तर मलाई त्यस्तो लाग्दैन।
जस्तो अघि तपाईँले कुरा गर्दै जाने क्रममा चाहिँ माओवादी नाम चाहिँ छुट्यो, तर त्यसको सैद्धान्तिक रूपमा जुन हुनुपर्ने कुरा हाम्रो दस्तावेजमा चाहिँ बाँकी नै छ है भन्नुभयो। अहिले हामीले केही बेर अघि नै गरेको कुराकानीको क्रममा नेताहरूको कार्यशैलीमाथि प्रश्न पनि आयो। वर्तमान विभिन्न दलका, सबै दलका भनौँ नेताहरूका त्यो कार्यशैलीको कारणले त्यो दललाई हेर्ने दृष्टिकोण, त्यो दललाई गर्नुपर्ने मायामा जनताले फरकपन देखाउन थाले। म माओवादी हो है अथवा हामी माओवादी हो है भनेर चाहिँ अब पछि मत माग्न जानु पर्ला, गाउँ गाउँमा जानु परेको खण्डमा त माओवादीलाई त हामी त दिँदैनौँ भन्न सक्ने सम्भावनालाई दृष्टिगत गरेर तपाईँहरूले त्यो नामै चाहिँ परिवर्तन गरिसकेपछि त तपाईँहरूमा त त्यो भित्र जे जस्तो भए पनि त्यो कोट त नयाँ आयो नि त होइन। तपाईँहरूले निलो कोट लाउनु भएको थियो होला, अहिले अब हरियो कोट लाएर जानुभयो होला नि त होइन, रातो लाउनु भएको थियो होला, पहेँलो लाउनु भयो होला नि त। भनेको मतलब तपाईँहरूमा चाहिँ भित्र जस जे हो त्यही नै भयो, तर यसो जनतालाई चाहिँ झुक्क्याउन चाहिँ पाइन्छ, हामी त माओवादी छोड्यौँ नि भन्नलाई
त्यस्तो होइन, त्यो जनता झुकिँदैनन् होइन। जनताले त अब हामीले नाम फेरे पनि जनताले माओवादी नै भन्ठानिहाल्छ होइन, माओवादी नै भनेर आयौँ, हामीलाई त्यसमा अफसोस छैन, माओवादी भन्ठानुन् केही छैन।
अहिलेसम्म त झुक्क्याइरहनु भएको छ नि त।
र अब यस्तो काङ्ग्रेसले पनि त नाम फेरेर गएको छैन, एमाले नाम फेरेको छैन। हामी चाहिँ हत्तनपत्त डरले जनतामा मुखै देखाउन लाज हुने स्थिति बनेर नाम फेर्नु परे होइन, त्यस्तो होइन। बरु तुलनात्मक हिसाबले कम कम गाली गर्ने पार्टी त माओवादी नै हुन्थ्यो होला नि, किनकि सत्तामा पनि थिएन, यो उपद्रव गरे पनि होइन, जेनजीलाई उकास्ने भड्काउने सराप्ने पनि हामीले गरे होइन, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध पनि हाम्रो सरकारले लगाएको होइन होइन।
तपाईँहरूलाई महसुस चाहिँ पहिला भयो कि भन्न खोजेँ
अनि अब त्यो कतिले अब अलि बढी त सरकार चलाउने पार्टी, सरकार चलाउने नेता, त्यति बेलाका प्रधानमन्त्रीले जिम्मा लिनु पर्यो नि त होइन। त्यस कारणले गर्दा उहाँहरू त डरा छैन, हाम्रो पार्टी भनिरहनु भएकै छ, फेरि त्यही नाममा जाने होला चुनावमा भनेपछि हामी त्यसरी डराएर माओवादी नै नामै छोपेर अथवा त्यो होइन। अब एकता भयो नि त। अब हामी अलिक पहिला चेत खुल्यो भन्ने कुरामा चाहिँ अरू दललाई भन्दा माओवादीलाई पहिला खोल्या चाहिँ हो। जस्तो विशेष महाधिवेशन गर्ने भनेर सबभन्दा पहिला हामीले मिटिङ राखेर त्यो सुरुवात गऱ्यौँ। अध्यक्षले बुढा भए पुराना भए अब अधिवेशनबाट कि निर्वाचित हुनु पऱ्यो, होइन भने छोड्नु पऱ्यो भन्ने आवाज उठ्यो। त्यसपछि अध्यक्ष छोड्नुभयो। अब अहिले त अधिवेशन महाधिवेशन विशेष महाधिवेशन गर्ने संयोजक बन्यान हो। फेरि अब एकताको प्रक्रिया आयो, महाधिवेशन अब एकता महाधिवेशन हुन्छ होइन, त्यो पनि विशेषै हुन्छ। अब त्यति बेला को अध्यक्ष को संयोजक के बन्छ को पदाधिकारी त्यो अब नेताहरूले के गर्छन् थाहा छैन। तर यो पछिल्लो जेनजीको माग जायज छन् होइन। 23को घटनाले 23 भदौ 23को घटनाले 24 निम्त्याएको हो। त्यस कारणले त्यही 24को सबै दोष 23को जेनजीलाई लाउनु हुँदैन होइन। 23का आन्दोलन गर्ने जेनजीले 24 गरेका होइनन्, त्यो गर्ने कोही आए को आए आए होइन, ठुलो क्षति भयो, देशले बेहोर्नु पर्यो। अलिकति नेतृत्व तत्कालीन सरकारको सुझबुझ नभएरै यस्तो भयो होइन। अब देशै छोडेर भाग्ने होइन, सरकार छोडेर भाग्ने, कार्यवाहक पनि चलाउन नसक्ने स्थिति त भयो नि त होइन। प्रधानमन्त्रीले राजीनामा गरेपछि कार्यवाहक प्रधानमन्त्री त तिनै हुन् नि, ती पनि अब आफ्नो बसोबास छोडेर कहाँ गए कहाँ गए, लुक्न गए, हेलिकप्टर चढेर गए, देशै कसले चलाउने भन्ने स्थिति आयो, बल्ल बल्ल सम्हालिया छ होइन। क्षति त ठुलो भयो नि त। त्यो सबैको जसको भागीदार हुनु पर्दैन, जवाफ दिनु पर्दैन, पर्छ नि त्यति बेलाको पार्टीले, नेतृत्वले, सरकारले भन्दा हामीलाई त के छ र, हामी त प्रतिपक्षमा थियौँ, सरकारले बेठिक गरिरह भनिरहेकै थियौँ। सामाजिक सञ्जालमाथि प्रतिबन्ध अहिले नलगाऊ, एकैपल्ट 26वटा सामाजिक सञ्जाल होइन फेसबुक वाट्सएप सबै किन गरिरहेको भनिरहेकै थियौँ होइन। अलिकति शैली भ्रष्टाचार अनि आफ्नालाई छुटाउने संरक्षण गर्ने, अलिक विरोधी भयो भने जेलमै हाल्ने, औ रवि लामिछाने अहिलेसम्म जेलमै छन्, सहकारीको मुद्दा हो होइन, बाहिर बसेर लड्न देऊ, म बाहिर कहीँ जान्न होइन, गरे सरकार अदालतले गरे फैसला मान्छु भनिरहेकै थिएँ। बाहिरै बसेर जुन के भन्छ मुद्दा लड्न दिया भए नि हुन्थ्यो। अरूले चाहिँ बाहिरै छन्, अरू पनि नाम जोडिया छ नि त।
म अब नाम लिँदा के हुन्छ होइन, म नलिइहालौँ। एमालेका नेताको पनि थुप्रैको नाम आछ, कङ्ग्रेसका नेताको पनि सहकारी काण्डमा थुप्रैको नाम आछ, उहाँहरू बाहिरै हुनुहुन्छ, नेतै हुनुहुन्छ। किन त्यस्तो पूर्वाग्रह भन्ने त जनतालाई लागिरहेछ नि त। त्यस कारणले गर्दा अब यो अलिक मन लाग्दी भएको थियो कि, मन लाग्दी भएको थियो। अब अलिकति अब यही बेला अब नेपो बेबी ट्रेन्ड आयो होइन, अब एकदम चाहिँ भाइरलै भयो टिकटकमा होइन। अब त्यो नेपो किड्स भनेका छन्, नेताका छोराछोरीको विलासी शैली भनियो। अब कतिपय त व्यापारी होइन, के गण्डकी प्रदेशका मन्त्रीका छोराको होइन त्यो आयो। उनी धनीमानी छन् होइन, सम्पत्ति छ, व्यापारी हुन्, त्यो शैली बाँच्न उनी सक्छन्। अब उनी पनि विवादमा परे, उनको बुवा राजनीतिमा आए, नआउनु पर्थ्यो नि त। त्यत्रो व्यापार व्यवसाय गरे मान्छे त्यहीँबाट देशलाई सेवा गरे हुन्थ्यो नि। उनी फ्याट्ट राजनीतिमा आए होइन, व्यापारी मान्छे राजनीतिमा आए, मन्त्री भए, त्यहीँबाट कमाएर छोराले मस्ती गर्यो भन्ने परिहाल्यो। अलिक कन्ट्रोभर्सी भयो नि त। व्यापारीले व्यापार गर्ने हो, पत्रकारले पत्रकारितै गर्ने हो, आफ्नो जे हो त्यही गर्नु पनि। सबै अब राजनीतिमा लास्ट कमाएपछि नि त्यहीँ आउने, नाम कमाए नि त्यहीँ आउने, दाम कमाए नि त्यहाँ आउने, त्यहाँ रिटायर कर्मचारी पनि त्यहीँ आउने, अनि के के उत्पात गर्छु भन्ने गर्न त कसले के गर्छ देखिहाल्यो।
रिटायर्ड भएर पनि त्यही आउने, त्यहाँ अलिक बढी फाइदा हुँदो रहेछ क्या होइन?
त्यस कारणले गर्दा जसले जे गर्नुपर्ने त्यो नगर्ने फाइदा होइन।
किन यति धेरै त्यो मान्छेलाई
भन्नलाई त देशको सेवा गर्न मन लाग्यो, हुटहुटीभित्रैबाट मेरो चाहिँ एकदमै देशलाई माया गर्ने, जनतालाई माया गर्ने, सेवा गर्न मन लाग्यो, अरूले गरेनन्, अरूको ढङ्ग पुगेन म गर्छु भन्दै आएका हुन् होइन। भन्नलाई सबैले त्यही हो, तर ढङ्ग कसैको पुगेको छैन। त्यो भएर मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने अब नयाँ आउनेहरू पनि अब यसो हेऱ्यो, अब नयाँलाई मौका दिनुपर्छ, नयाँले उठान राम्रो गरेका छन् विषयवस्तु होइन। अहिलेको जुन यो जे जे होइन सुशासनका कुरा, अनियमितताका कुरा, भ्रष्टाचारका कुराका विरुद्धमा जसरी आवाज उठाएर आएको छ नि, त्यो आफैमा राम्रो छ। तर फेरि पनि तिनले पनि पार लाउलान् जस्तो चाहिँ लाग्दैन अहिले होइन। अब धेरै के भन्छ अवमूल्यन पनि नगरिहालौँ, तर यसो लक्षण देखिन्छ नि त्यहाँ केही नेता जेनजीका अगुवाहरूका पनि बोली भाषा शैली ज्ञान क्षमता यसो हेर्छौँ, पार लाउलान् जस्तो मलाई लाग्दैन। अब अहिले त यो सरकार जेनजीले, अब यो अर्को सरकार आयो नि त, राजनीतिक दलभन्दा पृथक सरकार आयो, दल छैन, स्वतन्त्र ढङ्गले काम गर्ने पर्ने अब प्रश्न उठिसक्यो होइन। अहिले पनि अब सुशीला कार्की प्रधानमन्त्रीमाथि प्रश्न उठ्न थाल्यो, गृहमन्त्रीमाथि पनि प्रश्न उठ्न थाल्यो। अनि उस्तै त रहेछन् आफ्ना वरिपरिकालाई होइन, रोजीरोटी जागिर नियुक्ति होइन, अनि हिजो बोलेको बाचा ककला पक्रिने अनुसन्धान गर्ने भने खोइ जेनजी रिसाइसके। मलाई लाग्छ जेनजीकै अगुवाहरूलाई लगेर त्यो सत्तामा कुर्सीमा राख्दै भए पनि यति बेलासम्म प्रश्न उठिसक्थ्यो, फेरि कता कता के के भद्रगोल भइसक्थ्यो हेर्नुहोस्। त्यस कारणले यो चाहिँ अब सुझबुझपूर्ण तरिकाले गर्ने हो, यिनै पुराना पार्टीले गर्ने हो।
जस्तो
मलाई सुरुमा जोड्न चाहन्छु, चुनावमा जान डराएका छैनौँ, चुनावमा जान सबभन्दा बढी उत्साहित हामी नै छौँ कि तुलनात्मक हिसाबले अलिक कम गल्ती गरे भित्र पर्छौँ कि हामी आएको पनि अलिक पछाडि 64 पछि हो, यो खुल्ला राजनीतिमा होइन संसदीय अभ्यास गर्दैछौँ, अलिक पछाडि आएको गल्ती पनि कम गरेका छौँ भन्ने हामीलाई लाग्छ। जनतालाई पनि त्यही लाग्यो होलान् र अब हामीभन्दा अब्बल बनेर कोही आइरहेका होलान्, उनीहरूलाई पनि रोज्लान्। तर पनि अहिले भएका तीन पार्टी उस्तै हुन् भन्ने भाष्य जुन न्यारेटिभ जो बनिया छ, काङ्ग्रेस एमाले माओवादी होइन, देउबा ओली प्रचण्ड भनेर सरर नाम लिने जो बनिया छ, त्यसमा मलाई अलिकति व्यक्तिगत रूपमा दुःख छ। अलिक फरक हौँ हामी हुन चाहिँ, तर उस्तै देख्ने किन बनियो, यो चाहिँ अब पार्टीभित्रको समीक्षाको विषय हो
त्यो तपाईँलाई मनमा चाहिँ लाग्छ
लाग्छ। अलिक फरक हुनुपर्थ्यो माओवादी चाहिँ, त्यो उस्तै त होइन, अनि अलिक फरक पनि हो भन्ने पनि लाग्छ कहिलेकाहीँ। अनि जनतालाई जति भने पनि पत्याउन्न हेर्नु, उस्तै हो तिमीहरू भन्या भनै छन्, अनि उस्तै नै हो।
भनेपछि जनतै दोषी हो नि त
जनतालाई दोषी भन्न त मिल्दैन, जनता दोषी होइन,
भने जनताले गरेको जुन चाहिँ जनताले गरेको क्यालकुलेसन जुन छ उहाँहरूले त राम्रै गर्नुभयो होला नि, कि जे देख्नुभयो त्यही भन्नुभयो होला नि त
जनतालाई दोष दिने ठाउँ छैन। जनताले उस्तै देख्ने किन बनियो, कहाँ कहाँ कमजोरी भए, कहाँ कहाँ स्टेपहरू गलत भए भन्ने कुरा मलाई पनि थाहा छ, हाम्रो नेतृत्वलाई पनि थाहा होला। अब त्यसलाई नदोहोऱ्याउने र जनतामा जाने, कान समाउने, माफी माग्ने, अब बोलेर मात्रै चाहिँ हुँदैन, काम गरेर होइन, व्यवहारले अलिकति।
होइन? कसरी भयो त? सुन्नु न, जस्तो एउटा राजनीतिक दलमा परिवर्तन हुनुपर्छ होइन त, चाहे त्यसको सिद्धान्त होस् अथवा त्यसको नेतृत्व होस् होइन त, परिवर्तनशील हो नि त समय पनि।
हो हो हो
तपाईँको पार्टी अध्यक्ष हुँदै अब अहिले संयोजकसम्म हुँदाखेरि कति वर्ष भयो जोड्नु भएको?
35-40 वर्ष हुन लाग्यो।
एकजना व्यक्ति।
अनि एकजना व्यक्तिभन्दा उसको उत्तराधिकारी समेत एउटा पार्टीले तयार गर्न नसकेको है तपाईँहरूको
नसकेको होइन, एक लाइनमै हुनुहुन्छ उत्तराधिकारी धेरै भएर यहाँ कसलाई दिने कसलाई दिने को हुने भन्ने हो। अब हाम्रोमा चाहिँ कस्तो भयो भने अब युद्धकालमा युद्ध
भनेको मतलब चाहिँ तपाईँले बुझ्नुभयो होला नि, एकजना व्यक्तिकै पछि तपाईँहरू लाग्नु भएको छ, तपाईँहरूको त्यति पनि क्षमता छैन कि एउटा पार्टीलाई हाँक्छु है भन्ने त्यस्तो नयाँ पुस्ता भनौँ।
भूमि छ छ छ छ त्यो बेला नै आइरहेछ हो।
एउटा जेनजी आन्दोलन जुन आएको छ नि, जेनजी आन्दोलनको एउटा मागभित्र चाहिँ नयाँ पुस्ताले पनि हामीलाई
होइन नि,
दिनुपर्छ है, स्पेस दिनुपर्छ भन्ने हो नि त।
अब प्रमुख नेतृत्वकै कुरामा मात्रै तपाईँको प्रश्न चाहिँ सान्दर्भिक छ होइन। अरू नेतृत्वमा जेनजीलाई ल्याउने होइन, हाम्रो त पार्टीले अझ के अभ्यास गरिसकेको थियो भने होइन, के भन्छ 3 in 1 भनेर युवा, महिला होइन, वृद्ध वृद्धाहरूको एउटा चाहिँ कमिटी बनाउने सिस्टम ल्याइसकेको थियो कि थुप्रै युवाहरूलाई केन्द्रीय कमिटीमा लगाएको हो होइन। अहिले जेनजीलाई उठाउनुभन्दा पहिल्यै पूर्वपरारैदेखि त्यसरी लगाएको हो। अब यो बुढाहरूको नि अनुभव पनि त चाहियो भन्नाले महिला पनि चाहियो, त्यो समावेशी पनि होस् भनेर सबैको क्षेत्रीय हिसाबले पनि त्यो गरिसकेको छ कि त्यो गरेको छ। अहिले त जेनजीले त कहाँ एकदम चर्को स्वरले त्यो त सबै पार्टीले सुन्ने गरी भनिदियो। अब त बाध्य भएर सबै पार्टीभित्र अब जेनजीहरू जान्छन्, नेतृत्व तहमा पनि जान्छन्, पदाधिकारी लेभलमा जान्छन्, जहाँसम्म अध्यक्ष नै एउटै व्यक्ति पटक पटक वर्षौँसम्म भन्ने कुरा चाहिँ अहिलेसम्म कहिलेकाहीँ हामी भूमिगत धेरै वर्ष भूमिगत भयौँ, कहिले प्रतिबन्धित पार्टी थियो, पछि भूमिगत भयौँ, पछि युद्धमा थियौँ होइन। अब त्यहाँ अब त्यति बेला अब अलिक केन्द्रीकरण होइन, केन्द्रीयता प्रधान हुने बेला हो युद्धको बेला, महाधिवेशन सम्मेलनहरू त भए तैपनि त्यति बेला हामीले चाहिँ नेतृत्व परिवर्तन गर्नेतिर सोचेनौँ होइन। बच्चा नेतृत्वलाई केन्द्रीकरण गर्ने, एकताबद्ध हुने र युद्धलाई कसरी हुन्छ जित्नेतिर गइयो। अब नेतृत्वको विकास पनि हुँदै आएको छ, नेतृत्व परिवर्तन हुन्छ। उहाँले ऐन मौकामा अब सधैँ म होइन भनिसक्नै भएको छ अध्यक्ष होइन, संयोजक प्रचण्डले।
अनि त्यो तपाईँले हिजो अस्ति एउटा तपाईँको अब पूर्व त्यो तपाईँको पूर्व तपाईँहरूको सहकर्मी भनौँ न जनार्दन शर्मा अहिले त अर्को अभियानमा लाग्नु भएको छ होइन।
अब विधि पुर्याएर गर्ने काम हो। हो छुट्टै लाग्नुभयो हो, उहाँको पनि त्यो माग थियो, माग उठेको छ।
उहाँले हिजो भर्खरै एउटा ठाउँमा चाहिँ सार्वजनिक रूपमा आफ्नो भनाइराख्नु भएको थियो। मैले तपाईँले अहिले जुन कुरो भन्नुभयो नि, नयाँ पुस्तालाई पनि ठाउँ दिनुपर्छ, हामीले परिवर्तनशील हुनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ भित्री तहमा चाहिँ यो कुरा आइसकेको छ भनेर जुन भन्दै हुनुहुन्छ नि, उहाँले के भन्नुभयो हिजो भने, मैले यसो भन्दाखेरि प्रचण्डले चाहिँ पार्टी छोडेर अर्को नयाँ पार्टी गठन गरे नि हुन्छ, त्यो हुँदैन भन्नुभयो अरे नि त। उहाँले सार्वजनिक रूपमै भन्नुभयो। त्यस्तो अवस्था रहेछ,
त्यसो भने होइन भन्नुभएको छ। अब उहाँ त गइ नै हाल्नुभयो, अलि अब पर पुग्नुभयो न, यहीँभित्रै लड्ने हामी थियौँ नि त साथ दिने, यहीँभित्रै बसेर लड्नु पर्थ्यो, नेतृत्व परिवर्तन हुन्थ्यो। अब त्यो माहौल आइसक्यो।
पार्टी छोडेर जा अर्को पार्टी गठन गर भन्नुभयो अरे नि त।
अलिकति जेनजीको यो आन्दोलनले नै सबैलाई सोच्न बाध्य बनाएको थियो। यद्यपि उहाँले राम्रै गरे पनि होइन, अहिलेसम्म ल्याउनु भयो डोर्याउँदै पार्टीमा, यहाँ माओवादी ब्रान्ड, हिजोको युद्ध होइन, सबै शान्ति प्रक्रियाको पनि नेतृत्व, अनि अब सबै पार्टीले अहिले मुलुकको राजनीतिको केन्द्रमा हर हमेसा के कमजोर हुँदा पनि 32 सिटे हुँदा पनि 120 सिटे 220 सिटे हुँदा पनि माओवादी त छ। यो 10-20 वर्षको आसपास त माओवादी त यो चर्चाबाट बाहिर छैन होइन। त्यस कारणले गर्दा यो सबैको नेतृत्व प्रचण्डले गरे हो नि त, गरिरहनु भएको छ। त्यस अब सधैँ उहाँ भन्ने चाहिँ अब हुँदैन। अब त्यो त विधि अधिवेशन महाधिवेशनले पार लाउने कुरा हो। अब एउटा लेयर नेताहरूको एउटा लेयर चाहिँ अब छोड्नुपर्छ, हट्नुपर्छ, नयाँलाई दिनुपर्छ भन्ने आएको छ। नेतृत्व कति बेला कसरी कसलाई सुम्पिने भन्ने कुरा चाहिँ अनि त्यो महाधिवेशनमा जाने प्रतिनिधिहरूले टुङ्ग्याउने हो नि त। फेरि तलबाट आवाज उठ्नु एउटा ठाउँमा स्वाभाविक होला, तर त्यसलाई फेर्ने त अब हामी प्रतिनिधि भएर जानेहरूले हो नि। माओवादी पार्टी भनौँ, माओवादी त नभनौँ, अब नेपाली कम्युनिस्ट पार्टीका प्रतिनिधिहरूले महाधिवेशनमा गएपछि त्यहाँ तिनले भोट हालेर फेर्ने हो। अब भोट हाल्ने क्रममा अब उही प्रचण्डलाई रोजेछन् भने त अब अरूले टाउको फोरेर नि भएन। अब प्रचण्ड आफू उठेनछन् भने पनि अरूले टाउको फोरेर भएन, अथवा कार्यकर्ताले टाउको फोरेर भएन, म हुन्न, म छोडिदिन्छु, अरूलाई दिनुपर्छ भनिदिनु भयो भने राम्रै भयो, अरू आउँछन् चलाउलान्, अझ राम्रो पनि होला। अझ राम्रो हुँदा अध्यक्षले खुसी मान्नु पर्यो, उहाँले भन्दा राम्रोसँग पार्टी हाँक्यो भने उहाँले जन्माएको पार्टी बनाएको पार्टी अझ राम्रो गति लियो, ठुलो भयो, शक्तिशाली भयो भने त ए म हुँदा भन्दा राम्रो भयो भनेर उहाँले चित्त छोराले प्रगति गर्दा बाउलाई रिस उठ्दैन नि, त्यस्तै हुनु पर्यो नि नेतृत्वमा, त्यो हुन्छ नै सायद। त्यस कारणले गर्दा यो महाधिवेशनले पक्कै टुङ्ग्याउँछ। अब पनि उहाँ नै भन्नेतिरबाट हुँदैन, त्यस्तो सधैँ हुँदैन। अब बेला आएको छ।
त्यो निश्चित हुन्छ तपाईँले भन्नुभएको कुरा?
मलाई लाग्छ उहाँले नै अब नेतृत्व विकास गर्दै
तपाईँकै भित्र पनि त्यति धेरै पत्याएका छैनन् क्या, प्रचण्डले चाहिँ छोड्नुहुन्छ होला, अब अर्को नयाँ पुस्तालाई दिनुहुन्छ होला, अथवा भनौँ आफूभन्दा अर्को उत्तराधिकारीलाई दिनुहुन्छ होला भन्ने त तपाईँभित्रैका सहकर्मीहरूले पनि पत्याउनु भएको छैन,
उहाँले चाहिँ यस्तो छ, उहाँले चाहिँ छोडेर जिम्मा लाउनै खोजिरहनु भएको छ। अब हाम्रो पार्टीभित्रका बाँकी होइन दोस्रो तेस्रो तहका नेताहरूले छोड्नुहुन्न, कहाँ तपाईँले छोडे त भद्रगोल हुन्छ, झन् कसले सम्हाल्छ भनेर
डराएका छन्।
छोड्नुहुन्न भनिरहेका छन्। उहाँलाई छोड्ने इच्छा छ, छोड्दा कसले चाहिँ सम्हाल्ला भन्ने चिन्ता पनि होला। छोड्नुहुन्छ, मिलाएर छोड्नुहुन्छ। उहाँले छोडेपछि अरू कसैले सम्हाल्छ त भइहाल्छ।
अब अरू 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 कसैले सम्हाल्छ भन्दा पनि त्यो भित्रै पनि फेरि म सम्हाल्छु म सम्हाल्छु भनेर त्यहाँभित्र फेरि अर्को लडाइँ झगडा सुरु गराइदिएर अनि फेरि लु अब भएन है भनेर फेरि दिनुपर्ने अवस्था सिर्जना होला नि त
मदन भण्डारीको विकल्प छैन भन्ठानेको थियो, हुन्छ। त्यो त लडाइँ झगडा सुरु गराउनै पर्दैन, मै हुन्छु भनेर आउन पाइहालियो त। झगडा पाराएर अनि मलाई ल्याऊ भन्नु परेन, म पनि हुन्छु भनेर उहाँ नै आउन पाउनुहुन्छ, अरू पनि आउलान्। त्यस कारणले गर्दा सबैले विश्वास गर्न योग्य नेतृत्व गर्न सक्छ भन्ने बन्नु पर्यो।
भनौँ,
अरूले पनि त्यो पनि हाम्रोमा अलिकति कमी चाहिँ के हो भन्दा अब म योग्य छु, उहाँ सरैको छु भनेर देखाउने ताकत, त्यो ल्याकत पनि राख्नु पर्यो नेताहरूले। अब त्यो कस्तो छ भन्दा अब अलिक बढी चाहिँ चाकडी गर्ने होइन, खुसामत गर्ने, नेतृत्वलाई देवत्वकरण गर्ने होइन, अब कमी कमजोरीहरू पनि खुलेर भन्न नसक्ने, आलोचनाबाट डराउने, त्यसो गरियो भने मलाई फेरि पत्याउन्नन्, मलाई कहाँ पुर्याउँछन् भन्ने डराउने, अलिकति स्वार्थ त हो त्यो। स्वार्थ राखेन पार्टी बनाउने मात्रै स्वार्थ निस्वार्थ भावले भयो भने त र आलोचना गर्न पनि डर लाग्दैन। मलाई भोलि नदिँदैनन्, म त पार्टी बनाउनलाई भने हो, मेरो लेना न देना भनेर भन्न सक्नु पर्यो। र त्यस्तो भन्न सक्ने आँट क्षमता भएको नेतृत्व जन्मिनु पर्यो क्या, अलिकति आलोचनात्मक चेत भएको। अब हाम्रो अहिले चाहिँ एउटा समस्या सबै पार्टीभित्र नेताको चाकडी गरे बरु केही पाइएला, खुसामत गरे होइन, प्रशंसा गरे, देवत्वकरण गरे केही पाइने, यदा कदा आलोचना गरे केही केही त गल्ती त जसले नै गर्छ नि, भगवान् त कोही होइन नि त नेताहरू, अनि गल्ती जसले नै गर्छ भने केही केही चाहिँ गल्ती भएको छन् भनेपछि त्यो सिद्धियो। अनि त्यो भन्नै नहुने, अनि डराउने, त्योभन्दा त सजिलो अब त्यही देवत्वकरण नै हो।
भन्नु नहुने।
हजुर
तपाईँ चाहिँ भन्न सक्नुहुन्छ
म त यति भन्छु भन्ने लाग्छ। म पनि ममा नि छ कमी कमजोरी, मैले कहिलेकाहीँ स्वार्थ राखेर भन्न डराउँछु, भोलि रिस गर्लान्, कहाँ पुर्याइदिलान्, जिम्मेवारी नदेलान्, नियुक्ति नदेलान्, टिकट नदेलान्, सांसद नबनिएला भन्ने डर लाग्छ र कहिलेकाहीँ भन्ने आँट गर्दिनँ। तर त्यसरी डराएर प्रशंसा, चाकडी, देवत्वकरण, पूजा आराधना गरेर मात्र पनि दिँदो रहेछन्, दिँदैनन्।
आज नडराइकन, त्यही त आज नडराइकन होइन, कुनै पनि स्वार्थ नराखिकन तपाईँ युद्धकालदेखि आउनुभएको अनि संविधान सभाको सदस्य पनि भइसकेको व्यक्ति हो
खोइ र डराएको मैले भने त, यति त भने, मैले भने त भने हो, छैन मलाई अब स्वार्थ केही छैन, भइसकेँ, संविधान सभा पनि भएँ, फेरि पनि पाएँ, त्यही टिकट पाउने हो, हुने त्यही सांसद हो, त्यसको रहर पनि पुरा भयो।
हो हो।
अब कि त्योभन्दा गतिलो के भयो, एकैपल्ट मन्त्री पनि नदेलान्, दिने 6 महिनापछि फुत्किन्छ, अब त्यसको आश रहर पनि छैन। त्यही लोभले बोल्नै हुँदैन, डराइरहनुपर्छ भन्ने छैन। धेरै कुरामा जनताको आलोचनासँग मेरो पनि सहमति छ। अहिले पनि तुलनात्मक हिसाबले अरू पार्टीभन्दा यो नेपाली कम्युनिस्ट पार्टी चाहिँ अलि केही गर्छ कि, अलिक कम कम बदमासी गरे पार्टीभित्र जस्तो लाग्छ र म त्यही पार्टीमा छु। त्यो लाग्न छोडाइदिनँ, त्यो पार्टी पनि छोडिदिन्छु अहिलेसम्म तुलनात्मक हिसाबले है। ए अब्बल संसारकै अब्बल बडो क्रान्तिकारी उत्पाद गरेका थियो त म भन्दिनँ, गर्छ अरूभन्दा चाहिँ गर्छ कि, विगतमा त चान्स पाएर पनि गर्न सकेन, जानेन, म पनि छु, सकिएन भनौँ। तर अब भोलि पर्सि पायो भने गर्छ कि भन्ने अलिकति भरोसा यही पार्टीप्रति छ र म त्यहाँ छु अहिलेसम्म।
अब भरोसा, अब मैले त अघि तपाईँलाई जोड्न खोजेको चाहिँ नडराइकन, स्वार्थ नराखिकन लगभग 30 वर्ष भयो यो पार्टीको होइन त, 2052 सालदेखिकै जोड्ने हो भने त 30 वर्ष भयो नि त।
नराखिकन
अब युद्धमा होस् अथवा बाहिर होस् सबैतिर मिलाएर त्यो बिचमा मुख्य मुख्य एकदमै तटस्थ भएर भन्नुहोस् त, धेरै पनि भन्नु पर्यो, तिनवटा तत्कालीन माओवादी केन्द्र भनौँ न अथवा माओवादी पार्टीले गरेको तिनवटा चाहिँ भुलहरू, कमजोरीहरू भनौँ, भुल पनि नभनौँ, कमजोरीहरू के के थिए, यसलाई चाहिँ अब हामीले नेपाली कम्युनिस्ट पार्टी बनायौँ, अब चाहिँ त्यो गर्नु हुँदैन है भन्ने तपाईँलाई मनमा लाग्यो होला नि त, तिनवटा चाहिँ भनिदिनुहोस् त, यो 30 वर्षभन्दा नि बढी भयो,
थुप्रै छन् होइन, लागेको छ, थुप्रै छन्, मलाई पनि लागेको छ, मेरो नेतालाई पनि लागेको होला, यहाँनिर गल्ती गरियो, यसो नगरे भए हामी कहाँ पुग्थ्यौँ भन्ने त अहिले सम्झेर त्यो आउँछ नै होइन। प्लेब्याक गर्दा
त्यो पनि ठ्याक्कै मनमै लागेको तिनवटा जति होला।
एउटा चाहिँ हामीलाई के भनियो भने नेतृत्वले मुखमा संविधान सभा भन्ने तर जनविद्रोह हो, दिमागमा चाहिँ जनविद्रोह राख्नुपर्छ होइन भन्नुभयो। त्यहाँनिर गलत भएको थियो। मुखमा पनि दिमागमा पनि सबै अब संविधान सभा हो, त्यहीँबाट यो मुलुकलाई अगाडि बढाउने हो, अब जनविद्रोह सिद्रोह होइन भन्नु पर्थ्यो नेताहरूले, वैद्यले पनि, प्रचण्डले पनि, इभन बाबुरामले पनि, खरिपाटीमा पनि, पालुङटारमा पनि, बालाजुमा पनि, विशेष त्यति बेला सम्मेलनहरू हाम्रा विस्तारित बैठक थुप्रै भए। सबै बैठकमा संविधान सभा चाहिँ भन्ने मात्रै हो, यो गणतन्त्र पनि भन्ने मात्रै हो, गर्ने चाहिँ जनविद्रोह हो, झ्याप्पै सत्ता कब्जा हो भनेर भनिरहनु भयो कि शान्ति प्रक्रियामा आएपछि पनि। र अनि हतियार पनि दिने होइन, सेना पनि समायोजन गर्ने होइन, गर्ने गर्ने भन्ने हो, ल्याङ ल्याङ गर्ने हो, गर्ने चाहिँ होइन भन्नुभयो।
त्यो झुक्याउनु भएछ है,
त्यो बेठिक गरे हो, त्यो गर्नु हुँदैन थियो। त्यो नगरेर जे हो त्यही भन्नु पर्थ्यो। अब हामी शान्ति प्रक्रियामा आयौँ, संविधान सभा नै हो, संविधान सभाबाट राम्रो उत्कृष्ट संविधान नै बनाउने हो, शान्तिपूर्ण बाटो नै हो, गणतन्त्र आउने त भइहाल्यो, आइ नै सक्यो। अब बाँकी शासकीय स्वरूप बनाउँदै अब व्यवस्थाको चिन्ता नगरौँ, अवस्था फेर्नेतिर जाने हो। व्यवस्था भयो, आयो, पुग्छ, अब अवस्था फेर्ने हो जनताको विकास, निर्माण, समृद्धि, श्रम, संस्कृति हो, यतापट्टि लाग्ने हो भनेर त्यतापट्टि लानु पर्थ्यो नेतृत्वले। त्यहाँनिर एउटा कमजोरी भयो। अर्को अब हामी पनि अब विकल्पै थिएन नि त, होला त नि।
तपाईँहरू झुक्किनु भयो।
अब सत्ता कब्जै गर्न सके भए त योभन्दा राम्रो हुन्थ्यो पनि होला नि त।
अब अर्को
नेताहरूले भनिहाले होला नि त नि, सधैँ सत्ता कब्जै भएछ भने त अझ झन् राम्रो भन्ने लाग्यो नि त। तर त्यो थिएन नि माहौल। अब 6 दिने आम हडताल कत्रो सत्ता कब्जा गर्न गयो नि, माधव नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला, कठपुतली सरकार भन्दा कहाँ प्रधानमन्त्री माधव नेपाललाई राजीनामा गराउन नि सकिएन।
सकिएन, सकिएन।
6 दिन 5 लाख मान्छे काठमाडौँ उत्रिन पनि नसकेको होइन।
अर्को कमजोरी मनमा लाग्यो एउटा यो होइन,
त्यस कारणले एउटा त्यो। अर्को सत्तामा हामी सरकारमा गइसकेपछि झिनामसिना काममा अल्झी नै हुँदैन थियो कि एउटा होइन। सरकारले त्यति बेला सुरुको सरकारले के राम्रो काम गर्नु थालिसकेको थियो। बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो। अब होइन 1 लाखसम्मका चाहिँ ऋण मिना होइन, ब्याज मिना, अब 30,000को चाहिँ सम्पूर्ण मिना, कतिकामा 1 लाख ऋण लिएर पुरै चाहिँ घर जग्गै चाहिँ गइसकेको थियो नि त, लिलामीमा चढिसकेको थियो दसौँ हजार किसानहरूको। त्यो एकमुष्ट मिना गरेको थियो, धेरैले राहत महसुस गरे। थोरै अङ्क रकम थोरै थियो तर त्यो राम्रो सुरुवात थियो। त्यस्ता केही जनपक्षीय होइन, अब 100 दिया त हो मनमोहनले वृद्ध भत्ता 5,000 4 सुरुवात गरे, 4,000 5,000 पुगिसक्यो।
सुरुवात गरे
अब त्यो ब्याज मनमोहनले दिएको 100 वृद्ध भत्ताको ब्याज त एमाले अहिलेसम्म खाइरहेछ होइन। त्यही भन्छ जतिखेर पनि जुन चुनावमा पनि होइन, हाम्रो सामाजिक सुरक्षा भत्ता हामीले दिया भन्छ, भलै त्यो राज्यको कोषको गाछ छ, उही बेला दिया हो, 100 दिया हो, त्यही पनि थियो। त्यस्तै खालको लोकप्रिय जनप्रिय जनताको मन छुने खालका कार्यक्रमहरू लिएर आउनु पर्थ्यो। त्यो चाहिँ तत्कालको लागि गर्ने कामहरू पनि हामीले जानेनौँ। अब त्यो कटुवाल प्रकरणमा अल्झियो सरकार, पशुपतिको पुजारीमा गएर अल्झियो सरकार, त्यस्ता झिनामसिना काममा अल्झिनै हुँदैन थियो होइन। अरू अरू अलिक दीर्घकालीन कामहरू गर्नु पर्थ्यो, एउटा थियो। अर्को गिरिजा बाबुलाई राष्ट्रपति बनाइदिए भए हुन्थ्यो, कार्यकारी त प्रधानमन्त्री हो। त्यति बेला प्रचण्डले जे रोज्यो त्यही पाइने स्थिति थियो। प्रथम राष्ट्रपति बन्न खोज्या भए राष्ट्रपति बनाए भए पनि दिइहाल्थे होइन। कार्यकारी देश हाँक्ने काम गरेर देखाउने भए प्रधानमन्त्री ठिक थियो, त्यो रोजा ठिकै थियो। अब गिरिजा बाबुलाई राष्ट्रपति बनाइदिएर प्रधानमन्त्री कार्यकारी आफू भएर देश हाँक्या भए दुईवटा पार्टी तिमीलाई त्यही बेला संविधान पनि बन्थ्यो, यस्तो किचलो यस्तो चाहिँ होइन जिगज्याग हुँदैन थियो। अर्कोपल्ट संविधान सभाको चुनाव त्यो खर्च त्यो थिएन। र पहिला हाम्रो ताकत बलियो थियो, जे भन्यो त्यही हुन्थ्यो होइन। माओवादी बलियो थियो नि त 64मा आउँदा त। अनि हामीले त दुईवटा ठुल्ठुला अडान थियो कि हाम्रा संविधानमा, एउटा पहिचानमा आधारित सङ्घीयता, अर्को प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने थियो हाम्रो। दुईमा एक छोड न त सम्झ, अब नेगोसिएसन गरौँ, गिभ एन्ड टेक गरौँ भनेर आइरहेको थिएँ काङ्ग्रेस एमाले। त्यति बेलाका कमजोर भएको थियो, दुइटै जोड्दा नि माओवादी जत्रो हुँदैन थियो। त्यस कारण त्यत्रो स्वर चर्को पावर ताकत भएको बेला एउटामा सम्झौता गरिदिए भए हुन्थ्यो। अहिले त दुइटै छैन नि, दुइटै भएन। त्यस कारण त्यो त्यहाँ पनि कमजोरी भयो र अलिकति लोकप्रिय कामहरू गरेर त्यहाँबाट स्थापित भएको भए।
तपाईँहरूले नै बनाउनु भयो।
म कतिले भन्थे नि माओवादीले अब 20औँ 40औँ वर्ष खायो, अब माओवादी आयो अलिकति मन जित्ने काम गर्यो भने अब 20-30 वर्ष माओवादीलाई कसैले हल्लाउन चलाउन सक्दैन थिए भन्थे। अब हामीले भन्यौँ एक थोक, गऱ्यौँ अर्को थोक, व्यवहार अब काम पनि गर्न जानेनौँ। अनि फुट सुरु भयो पार्टीभित्र। अब कहिलेकाहीँ के भन्छ भने जहाँ कङ्गाल त्यहाँ चण्डाल, जहाँ चाहिँ अब घरमा पनि अलिकति कम अलिक गरिबी भएपछि होइन अब झगडा सुरु हुन्छ, अभाव भएपछि कुटाकुट सुरु हुन्छ, झगडा हुन्छ, मर्ने मार्ने काम हुन्छ, कोही जेल पुग्छन्, कोही सडकमा पुग्छन्, त्यस्तो हुन्छ नि।
होइन। अब त्यहाँ हाम्रो पनि त्यही भयो, अब हामीभित्रै अलिअलि कमजोरी भयो होइन। अब भित्रै अनि पार्टी फुट्न थाल्यो, कोही हतियार बुझाउनु पर्छ भन्ने, कोही किन बुझायो भन्ने, अब सरकारमा आफै बसिया छ, सेना समायोजन गर्नु हुँदैन भन्ने, हतियार किन बुझाउने भन्न पाइएन नि, सरकारै आफ्नै छ। अब यही बाटो हिँड्ने हो, अब हामीले जिम्मा लिने हो, अब कसलाई बुझायो? बाबुराम भट्टराईले शक्तिखोरको हतियार कसलाई बुझाएको? आफैलाई बुझाएको त हो, आफै त प्रधानमन्त्री थिए होइन। अब त्यो अब कति गलत व्याख्या भयो अनि भड्किए, पार्टी भड्कियो है, कोही युद्धमा गए, कोही फेरि के के भयो। अब पुग्ने त कहीँ रहन्छ, फेरि अब सम्हालिँदैछौँ, फर्किँदैछौँ, फेरि
अन्तिममा आएर त्यो माओवादी समेत भन्न नसक्ने अवस्थामा पुग्यो शब्द।
अब भयो, कहिले कसले छोडे, कहिले अब भन्न त हामी भन्छौँ हेर्नु, भनिरहन्छु म त। मलाई अब हामीलाई चिन्ने म अब हामी कहिले बाबुराम भट्टराईसँग पनि अब नयाँ शक्ति बनाउने भनेर बाबुराम भट्टराई गए, हामीले पनि साथ दिने भनेर पछि लाग्यो हेर्नु होइन। त्यति बेला पनि हामीलाई माओवादी भन्न कसैले छोडेन, 17,000 भनेर कसैले गाली गर्दाखेरि अब हामीलाई पनि गाली गर्ने भए। अब गाउँ गाउँमा जाँदा चिनारी के भयो भने माओवादी अहिले पनि छ त्यो। त्यस कारणले त्योप्रति अब पश्चाताप छैन, गर्व नै छ त्यति बेलाको। हाम्रा कमी कमजोरी हिँड्न नजानेका कुरा स्टेप स्टेपमा गल्ती कमजोरी भएका छन्। अब चाहिँ सच्याउने, अब त मिलेर सच्याउनु पर्यो। अब माओवादी मात्रै सच्याएर भएन, अब माधव नेपाल, वामदेव, भीम रावल होइन, झलनाथ खनाल सहितको पार्टी अब थुप्रो ठुलो होइन भइसक्यो। त्यस कारण अब मिलेर जानु पर्यो। अब चाहिँ माओवादीकै पुरानै कुराहरू त दोहोरिँदैनन् कि यहाँ त धेरै खालको मान्छे जम्मा भइसक्यो हुनाले अब सबै मिलेर नेपाली कम्युनिस्ट पार्टीलाई वामपन्थीहरूको मूल प्रवाह केन्द्र बनाउने, सबैलाई एकताबद्ध पार्ने। अब एमालेसँग पनि छलफल चलाए भयो, एकता गर्ने भने भयो। अब एमाले अब अलिकति नेतृत्वसँग मात्रै हो कि हिजो पनि मिल्ने बेला नि हामीलाई थाहै थिएन, ओली र प्रचण्ड ट्याक्क सल्लाह गरे, मिले, हामीले साथ दियौँ, कति उत्साह आयो। 74को चुनाव झन्डै द्वितीय आयो। अब फुट्दा पनि थाहै हुँदैन कतिखेर केमा कुरा मिल्दैन, फुट्छन्, पछि पछि लाग्यो, आफ्नो नेताको पछि लागेन हो, हाम्रो कारणले त होइन नि त, माथिको कुरा माथिका नेताहरूको कारणले हो। अहिले पनि मिल्न नि सक्छन्, नेताहरू मिले तल मिलिहाल्छ, तर 74को जस्तो भोट चाहिँ आउँदैन, फेरि मिले पनि त्यस्तो माहौल चाहिँ बन्दैन
भनेपछि नेताहरूले जसो जसो गर्छन् त्यसकै त्यसकै पछि लाग्नु भने त शब्द अलि नराम्रो होला, त्यो त दास प्रथा भएन भने।
होइन। यस्तो पार्टीभित्र हामी बोल्छौँ नि त, अब हाम्रो नि विधि विधान नियम छ नि, पद्धति छ नि त। लागेका कुराहरू अब सडकमै गएर मिडियामै आएर सबै कुरा कहाँ बोल्छौँ र हामी, त्यो बोल्न नि हुँदैन। अनुशासनका कुरा एउटा घरभित्रको नि अनुशासन हुन्छ, समाजको आफ्नै अनुशासन हुन्छ, पार्टीका सबै पार्टीका अनुशासन हुन्छ। लाइभ प्रसारण गरेर झगडा, पार्टीभित्रको झगडा त कसैले देखाउँदैन नि, त्यो हुँदैन पनि। त्यस कारणले गर्दा हामी पार्टीमा भएका कमी कमजोरी यो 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 स्टेप स्टेपमा भएका छन्, नेताहरूको नि भएका छन्, व्यक्ति व्यक्तिका भएका छन्, पार्टीका विचारमा लिएका चाहिँ स्टेपहरूमा होइन लिएका चाहिँ त्यो हाम्रा कार्यनीतिहरूमा मिस्टेकहरू बेठिकहरू चाहिँ भए भनेर भन्ने गरेका छौँ। त्यसलाई कतिको अब समीक्षा गर्दै अगाडि बढ्छ, बढिया छ पार्टी भन्ने कुरा हो। अब समीक्षा दह्रोसँग गरे भए अझै राम्रो हुँदै जान्थ्यो, सोचे जस्तो अझै राम्रो नभए त समीक्षा नगरेर अथवा समीक्षा गरे समीक्षालाई फेरि कार्यान्वयन नगरेर हो। यहाँ मैले जति फुर्ती लाए पनि पार्टी त कमजोर हुँदै गएको हो नि त। अब फेरि एउटा माहौल आकर्षण होला, जेनजीको पनि तागत जोडेर, जेनजीको पनि मागलाई सम्बोधन गरी गरी, जेनजीको पनि साथ लिएर, जेनजी भने वास्तवमा युवाहरू, युवा समूहकालाई जेनजी, त्यसपछि पछिकालाई पनि त्यो जेनजीको माग सुहाउँदो, विचार सुहाउँदो, शैली सुहाउँदोहरूलाई जेनजी नै भनौँ न।
युवाहरू 28 वर्ष उमेरसम्मका।
अहिले जेनजी भने युवाहरूलाई समेट्दै उनीहरूको भावना, उनीहरूको माग, अब उनीहरूको नि अवस्थाप्रतिको गुनासो त हो, व्यवस्थाप्रति खासै होइन कि। जेनजीसँग पनि भेटेका छौँ, बोलेका छौँ, अन्तर्क्रिया गरेका छौँ, उहाँहरूको पनि यो व्यवस्था होइन, यो प्रणालीप्रतिको गुनासो भन्दा नि किन अवस्था सुध्रेन, सधैँ के अरे दिनको 2000 बढी किन विदेश जानु परिरहेको छ, यहाँ किन अवसर छैन, अनि यहाँ किन यस्तो विदेशमा त्यस्तो भन्ने पऱ्यो। अनि नेताको छोराछोरीको शैलीहरू भयो।
अनि नपरोस् पनि किन? तपाईँहरूकै तत्कालीन अध्यक्ष भनौँ स्विजरल्यान्ड नै बनाउँछु भन्नुभएको थियो क्या,
स्विजरल्यान्ड बनाउँछु भन्नुभयो, स्विजरल्यान्ड गएर आएपछि स्विजरल्यान्ड होइन नेपालमै ठिक रहेछ, नेपालै बनाउँछु भन्नुभयो। बनाउने त नेपालै हो, धेरै नेताले गरे हो, देखाएको हो।
अनि आश त्यस्तो देखाउनु भयो भन्न खोज्या
त्यो भाषणहरू त अहिले पनि छन्, मेटेर मेटिन्न होइन। ए कहाँ पुर्याइन्छ, देश कस्तो बनाइन्छ, नयाँ नेपाल निर्माण गरिन्छ भन्ने थियो, सपना पनि थियो। अल्झियो, पार्टी अल्झियो, अल्झियो, अल्झिनु भयो, नेतृत्व पनि अल्झेकै हो, सोचे जस्तो गर्न सकेन।
पार्टीहरूले।
अब त्यही भएर त त्यसको सजाय भइरहेछ त। कहाँ कत्रो पार्टी अहिले कत्रो भयो, के के जे बोल्यो त्यही हुन्थ्यो, अहिले कहाँ बोल्ने बित्तिकै केही हुँदैन। अनि त्यही अब त्यही उसले जुन च्यालेन्ज गर्दै छोडेर गए कति नेताहरू। हिजो त्यस्तो गर्थे, जनार्दनले प्रचण्डलाई च्यालेन्ज गर्ने कुरा आउँथ्यो, अथवा बादलले होइन टोपबहादुरहरूले च्यालेन्ज गर्दै हिँड्थ्यो त हिँड्दैन थियो नि लेखराज भट्ट।
अब अहिले तिमीबाट केही हुन्न भन्दै च्यालेन्ज गर्दै हिँडे भन्दा नेतृत्वले पनि सबैलाई सम्हाल्न नसक्या होइन, सबैको कुरा भावना होइन, अब नगर त्यही त होला। त्यो भएर अब त्यो कुराले गर्दा अहिले त अब त्यो समग्र साङ्गो पाङ्गो समीक्षा त भइरहेकै छ।
अहिले पछिल्लो समयमा तपाईँले अघि पनि भन्नुभयो राज संस्था फर्किनुपर्छ भन्ने एउटा समूह पनि छँदैछ, जीवितै छ, राम्रो सङ्ख्यामा छ
छ सुसुप्त थियो। अब यो जति जति दलहरूले कमजोरी गर्दै जान्छन् त्यो बलियो हुँदै जान्छ।
भयो होइन त।
त्यो किनकि विकल्प खोज्या कि अब दलहरूको विकल्प धन्न धन्न 22, 23, 24को घटनाले त्योभन्दा अगाडि राजा आयो आयो अब राजै हो भन्ने भइसकेको थियो। 23, 24 जेनजीको आन्दोलनले विकल्प राजा होइन, अब यहाँ जेनजी सहितको हो, जेनजीहरूको हो, अथवा नयाँ यही व्यवस्था यही प्रणाली मन पराउने जनताकै छोराछोरी राष्ट्र प्रमुख हुन पाउने प्रणाली त आफैमा बेठिक छैन नि त हो। त्यस कारण यही प्रणालीभित्र सबै अटाउने खालका। तर यी पुराना पार्टी पटक पटक टेस्ट भए गरेनन्, यी पुराना नेता पटक पटक चान्स पाए गरेनन्, अब नयाँले गर्छन् भन्ने एउटा खालको माहौल त बन्यो। त्यस कारण त्यो राजावादीहरूको एउटा जुन थियो नि तामझाम भइसकेको थियो। अब कसले नेतृत्व गर्ने, उनीहरूकै लडाइँ झगडाले पनि कमजोर भयो त्यो होइन, त्यहाँभित्रै नेतै नेता होइन, सबै राजावादी बन्न थाले नि, त्यो स्थिति थियो। अब अहिले आएर त्यो चाहिँ कमजोर भएर अब होइन प्रणाली यही ठिक छ, बरु अब युवाहरूको भावना सम्बोधन हुन गर्न कसले सक्छ भनेर खोजी भएको छ। विकल्पको खोजी त जनताले गरिरहेछन्, राजै आए नि गर्छन्, हेर्नु जेनजी आए नि गर्छन्, सधैँ एकै नासले त रहँदैन। प्रगति खोज्छ, प्रगति दिन सकेन भने विकल्प खोज्छ, अनि कहिलेकाहीँ झुक्किएर विकल्पको रूपमा राजै हो क्या भनेर त्यो फर्किन नि सक्छ जनताले चाह्यो भने। तर त्यो उत्तम विकल्प होइन भन्न चाहिँ म चाहिँ बाँचुन्जेल भनिरहन्छु।
तपाईँले एकजना संविधान सभा सदस्य भएर मात्रै होइन, आम एउटा नागरिक भएर पनि भन्नुपर्दा अहिले तपाईँहरूले नै निर्माण गर्नुभएको संविधान अनुसार चाहिँ 7 प्रदेश छ है, 7 प्रदेश छ।
हजुर हजुर हजुर
7 प्रदेशमा भएका खर्चले देश झन् कङ्गाल भयो भन्ने पनि सुन्नुहुन्छ नि है।
हजुर
7 प्रदेशमा भएका खर्च भनौँ, त्यहाँको सरकार भनौँ, त्यहाँको सम्पूर्ण कुराहरूले गर्दाखेरि अनि यो हो जस्तो लाग्छ तपाईँलाई कि होइन जस्तो लाग्छ कि हो यसलाई चाहिँ हामीले के गर्नु पर्थ्यो है भन्ने लाग्छ?
अब पूर्ण सत्य होइन, आंशिक सत्य हो होइन। खर्च बढेको कुरा चाहिँ त्यस्तो होइन, खर्च अझै घटाउन सकिन्छ भन्ने कुरा हो। अनावश्यक खर्च पनि गरेको छ, त्यसलाई घटाउनुपर्छ, रोक्नुपर्छ भन्ने हो। तर त्यही 7 प्रदेशको खर्चले गर्दा चाहिँ यो सबै व्यथिति होइन, यो भार, यो विकास समृद्धि नआएको भन्ने कुरा चाहिँ होइन। अहिले पनि तपाईँ हेर्नुभयो भने 7 वर्ष भयो नि सङ्घीयता आएको, 7 वर्ष भयो पुरा भयो। 7 वर्षमा सङ्घकोले गर्ने टोटल एक वर्षमा गर्ने बजेट पनि सङ्घ प्रदेशले 7 वर्षमा गरेको छैन। सङ्घको एउटा मन्त्रालयको बजेट जति पनि 7 प्रदेशको बजेट छैन। सङ्घको 25वटा मन्त्रालय छ होइन, त्यसको एउटा मन्त्रालय भनौँ भौतिक पूर्वाधार अथवा सहरी विकास मन्त्रालयको जति बजेट सातै प्रदेशको छैन। त्यसले गर्दा खर्च बढी होइन र अब तर घटाउन सकिन्छ काम। अनि मुख्य कुरा चाहिँ खर्चतिर ध्यान दिन कि तपाईँले राम्रो काम गर्नुभयो भने कति तलब खायो कति खर्च गर्यो भन्ने त्यो जनताको ध्यानै जाँदैन, त्यो माइनर भइहाल्छ। काम राम्रो गरेको छैन, बाहिर देखाएको केही छैन, बनाएको केही छैन, विकास समृद्धि छैन, सुशासन छैन, अनि त त्यो 30,000 40,000 त नि तलब पनि किन खानु पर्यो भनिहाल्छ नि त। काम होइन अब राम्रो नभएरै हो आवाज उठेको। मैले त अब यो भने हामी काठमाडौँबाट हेटौँडा आउँदाखेरि बाटो 4-5वटा छन् तर सबै अस्थायी बाटा होइन, कुनै राम्रा बाटा छैन, कुनै सुधार छैन।
भनेको
त्यो एउटा मात्रै बाटो काठमाडौँ हेटौँडा जोड्ने, त्यो प्रदेश राजधानी सङ्घीय राजधानी जोड्ने बाटो मात्रै सर 3-4 लेनको पिच बाटो हुने हो भने र त्यहाँ बोर्ड राखेर सङ्घले कुनै बागमती प्रदेशले बनाएको बाटो भनेर घुमाने भन्ज्याङमा लेखिदिने हो भने त्यो बाटो हिँड्नेहरू अब दिनौँ हजारौँ हिँड्छन् नि, त्यो बाटो हिँड्नेहरूले वाह सङ्घीयता त राम्रो रहेछ ल, यस्तो बाटो बनाएर रहेछ भन्ने हुन्छ नि यार। खोइ त काम देखिने काम गरेको। अनि मन्त्रालय फुटाएको छ, जोडेको छ, 8वटा थियो, 9वटा थियो, 14वटा बनाएको छ, कोही आउँछ घटाउँछ, कोही आउँछ बढाउँछ, एउटा मन्त्रीलाई भाग पुगेन भने मन्त्रालय फोरिदिन्छ। यस्तो गरेपछि त अनि रिस त उठ्छ। अनि यहाँ कतिपय मैले अलिकति त्यहाँ प्रदेश सरकारसँग नजिक भएर पनि काम गरेँ विगतमा, अब प्रदेश नीति योजना आयोगमा बसेर यसो हेऱ्यो, त्यो बनाएको आयोग जे जिम्मेवारी, जे टिओआर, जे काम कर्तव्य अधिकार भनेर बनायो त्यो काम अनुसार कामै छैन, केही दिएकै छैन। नीति योजना बनाउने भनेको आयोगले नीति योजना बनाउन पाउँदैन, कार्यक्रम छनौट गर्ने, कार्यक्रम बनाउने, सिलिङ तोक्ने होइन, प्रोजेक्ट ब्याङ्क बनाउने, आयोजना ब्याङ्क बनाएर त्यहाँबाट मात्रै योजना छान्ने, त्यसको चाहिँ सम्भाव्यता अध्ययन सबै गरिसकेर त्यो पनि छैन। सोध्दै सोध्दैन, पुछ्दै पुछ्दैन, गन्दै गर्दैन, टेर्दै टेर्दैन, आयोग चाहिँ किन बनाएको भन्ने लाग्छ नि त। त्यस्ता थुप्रै सङ्घका चाहिँ नियोगहरू, आयोगहरू, विभागहरू जस्ता हुबहु कपी गरेको छ। युवा परिषद भनेको छ, खेलकुद परिषद भनेको छ, सङ्घको पनि छुट्टै छ, प्रदेशको पनि छुट्टै छ, कार्यालयहरू छुट्टा छुट्टै छन्, शिक्षाका पनि कार्यालय अलग अलग छन्, कृषिका पनि छन्, के के भनेका छन्, किन राखिराख्यो प्रदेश भएपछि हो।
त्यही भएर त खर्च बढी भयो भने,
अब हटाउनुपर्छ, हटाउनुपर्छ होइन। यी आयोग नियोगहरू त्यो सामान्य कर्मचारीले मन्त्रालयभित्र एउटा विभाग बनाएर राखेर नि हुने काम, एउटा शाखा बनाएर हुने कामलाई चाहिँ छुट्टै बिल्डिङ, छुट्टै भाडा, छुट्टै गाडी, छुट्टै घोडा चाहिँदैन, त्यसलाई घटाउँ। तर त्यो प्राविधिक त्यति भन्दा पनि त्यो चाहिँ सहायक र प्राविधिक कुरा हो। खर्च त कति छ र, 7 कति पर्सेन्ट प्रदेशको खर्च 8-9% हो, प्रदेशको बजेट टोटल बजेटको 8-9% हो होइन। अनि अब स्थानीय तहको बजेट त्यही 14-15% हो, बाँकी त सङ्घमै छ नि, गरे त भइगयो त सङ्घले। त्यस कारणले गर्दा प्रदेश बनेर गाउँपालिका बनेर नगरपालिकाले बढी खर्च गरेर अथवा प्रदेशले खर्च भार भएर होइन, काम आफ्नो ड्युटीफुल भएनन्, अनावश्यक खर्च भयो। मलाई कहिलेकाहीँ दुःख लाग्छ, काठमाडौँ अब शुक्रबार सबै नेता पनि काठमाडौँ फर्किरहेका हुन्छन्, सबै कर्मचारी मन्त्रालयका सचिवहरू काठमाडौँ गइरहेका हुन्छन्, एउटा एउटा गाडीमा गइरहेका हुन्छन्, आइतबार भएपछि फेरि फर्केर हेटौँडा आइरहेका हुन्छन्, बाटामा भेटिन्छ, चियासँगै खाइन्छ, सबै नेताको एउटा एउटा गाडी, सबै मन्त्रीका एउटा एउटा गाडी, सबै सचिवका एउटा एउटा गाडी हुन्छ। अनि त्यो फ्युलमा कति खर्च छ, गाडीमा टुटफुटमा कति खर्च छ, अनि अर्को किन्ने भइगयो अर्को वर्ष लागेपछि सबै जनताकै पैसा हो, श्रम पसिनाबाट दुःख लाग्छ नि, मलाई पनि लाग्छ। त्यो अब दुई तिनजना मिलेर एउटा गाडीमा पनि जान्नन्, पाएको अधिकार सुविधा भन्छन् होइन, अब जाऊ भन्न नि नमिल्ने होला, अब कस्तो गाह्रो छ नि।
त्यही भएर आवाज उठ्यो, त्यही भएर आवाज कस्तो उठ्यो भने यो सङ्घीयतामा चाहिँ यो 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 काम रहन्छ, धेरै खर्च बढायो भन्ने।
त्यस कारणले अब बाटो त्यस्तो छ, त्यो व्यवस्था बेठिक चाहिँ होइन, होइन संहिता बेठिक होइन। हिजो पनि 14 अञ्चल थियो, 7वटा प्रदेशभन्दा त 14 अञ्चल बढी हो, 5 विकास क्षेत्र थियो त्योभन्दा माथिवटा, त्यो भएर अनि गाउँपालिकाहरू घटाएर 700
तर सबै ठाउँमा मन्त्री नि मन्त्री त थिएनन् होला नि।
अरू अरू के थिए अब मन्त्रीहरू, त्यही भएर संविधान संशोधन गरौँ। जसरी 25 मन्त्रालय भनेर तोकिदियो नि सङ्घमा, प्रदेशमा तोकिदिउँ 5वटा मन्त्रालय भनेर तोकिदिउँ, 14-15वटा किन राख्नु पर्यो हो।
तपाईँले भने जस्तो हो त्यही भनेको जस्तो त्यसमा चाहिँ एकजना अञ्चलाधीश हुन्थ्यो, सबै अञ्चलको उसैले हेर्थ्यो,
क्षेत्रीय प्रशासक भन्यो।
क्षेत्र प्रशासक त प्रशासनिक रूपमा आउँथ्यो। भनेको मतलब अहिलेको जस्तो लगभग एउटै प्रदेशमा चाहिँ 15 जना 20 जना मन्त्री, त्यो एउटा मन्त्रीको लागि चाहिने सेवा सुविधा सुरक्षा हो यी सबै चाहिँ खर्च बढी होइन नि त भन्न खोजेँ।
हो, खर्च बढी हो भन्ने यस अर्थमा कि
आवश्यकता थियो त भन्न खोजेँ। तपाईँले अघि आफै भन्नुभयो मन्त्रालय टुक्राउने, एकजनालाई राख्नु पऱ्यो भने भाग पुर्याउनलाई
अब हो त्यो अनावश्यक पनि गरियो होइन। आवश्यकता त अब कहिलेकाहीँ कस्तो हुन्छ भने काम धेरै गर्दै जाँदा विशिष्टीकृत, जस्तो भौतिक पूर्वाधारले धेरै मन्त्रालयको काम गर्थ्यो पहिला, अहिले सहरी विकास छुट्यो, दुइटैको काम छ। पहिला जलस्रोतले धेरै काम गर्थ्यो, अहिले ऊर्जा छुट्टै, जलस्रोत छुट्टै, खानेपानी छुट्टै होइन, अलग अलग गरियो नि। त्यो हुँदै जाँदा विशिष्टीकृत गर्न पर्दाखेरि आवश्यकताले जन्माउँछ, भोलि मन्त्रालय थुप्रै बढ्न पर्ने हुनसक्छ होइन। अब यहाँ नेपालमा जतिवटा छ इन्डियामा त्यति नै नहुन नि, त्यहाँ बढी चाहिन सक्छ नि त त्यहाँको आवश्यकताले। त्यस कारणले गर्दा त्यो चाहिँ आवश्यकताले जन्माउने कुरा हो। हाम्रोमा चाहिँ के छ भने संविधानमा 20% मन्त्रालय बनाउनु पाउने भनेर लेख्दा रहेछ होइन, सांसद सङ्ख्याको 20%। अनि त अब त्यसो भएपछि त 20% बनाइहाल्ने के होइन। अब सङ्घमा 10% लेखिदिया रहेछ, त्यही भएर 25मा अड्किरहन्छ होइन। 10% लेखिदिएको छ, के भन्छ मन्त्रालय तोकिदिएको छ, तोकिदिनु पर्यो, तोकिदिनु पर्यो, यहाँ पनि तोकिदिनु पर्यो, सङ्ख्या नै तोकिदियो हुन्छ, 5वटा मन्त्रालयभन्दा बढाउन नपाइने भनेर। नतोकिदिएसम्म त नमान्ने रहेछन्। कमसेकम कम गरौँ, खर्च किफायती गरौँ भन्ने त नआउँदो रहेछ नि त। त्यसलाई म्यान्डेटरी बनाइदिनु पर्यो, बाध्यात्मक बनाइदिनु पर्यो, बनाएसम्म टेर्दैन।
भने बाध्यात्मक नबनाइकन चाहिँ उपाय लागेन।
त्यस कारण त्यो बनाउँ, सुधार गर्नु पनि थुप्रै कुराहरू छन् होइन। खर्च कटौती मात्रै चाहिँ होइन, काम राम्रो गऱ्यो भने खर्च आफैले अब 3-4 भाइ छन् एउटा परिवारमा भने छुट्टिएर बस्दाखेरि त अब खर्च भार हुन्छ, अलग अलग घर बनाउनु पर्छ भनेर डराउनु पर्दैन नि। आफै कमाऊ, राम्रो प्रगति गर, ल छुट्टिएर बस्छ भनेर छुट्याइदियो भने झन् पो राम्रो हुन्छ नि, झन् फैलिने हुन्छ। त्यस कारणले गर्दा धेरै भए पनि कमाऊ, साधन स्रोत खोज, राम्रो काम गर, अनि काम गरे अनुसार कति धनी देशमा होइन, हाम्रै जत्रो देश कति धनी भइसके, कति साधन स्रोत परिचालन गरेका छन्, हाम्रोमा नि त्यसरी परिचालन गर्ने के के छन् सम्भाव्यता खोज।
त्यसरी गर्न देलान् र उता पानी पर्दा प्रदेशमा छाता ओढ्नुपर्छ।
हो त हो, एउटा त्यो प्रदेश बेठिक भनेको कारण एउटा त्यो पनि हो। काठमाडौँमा पानी पर्दा हेटौँडामा छाता ओढ्नुपर्छ होइन, जनकपुरमा, विराटनगरमा, धनगढी, पोखरामा छाता ओढ्नुपर्छ भन्नाले उहाँ सरकार ढल्यो भने यहाँका सरकार सबै ढले, उहाँ अर्कोसँग कोलिसन भयो भनेपछि यहाँ पनि एउटालाई छोडेर बनिरहेको सरकार, त्यहाँ एकदम राम्रो घनिष्ठै सम्बन्ध छ प्रदेशतिर, तैपनि छोड्नु पर्यो।
सबै
यो यसले त हो त नि बेठिक पारेको। यो व्यवहार, नेताहरूको व्यवहारले गर्दा व्यवस्थामाथि प्रश्न उठ्यो कि व्यवस्था आफैमा बेठिक थिएन, कारण पक्ष नै खतम भयो, नेताहरूको दिमागमै खतम भयो, मानसिकता खतम भयो। त्यस कारणले गर्दा अलिअलि नेताहरूको दिमागलाई सुधार गर्नु पर्यो होइन, करेक्सन गर्नु पर्यो, सच्चिनु पर्यो, अनि त्यो भनेको व्यवहार सच्याउनु पर्यो। माथि जे जे भयो नि तल किन छुनु पर्यो, नछोए हुन्छ नि। ए मन्त्री बन्न हतार भइहाल्छ अर्को पार्टीलाई, अब कहाँ हुन्छ, अब हाम्रो गठबन्धन सुरु भयो भन्छ होइन, अब गर्नै दिँदैन, पर्दैन,
तपाईँ मुख्यमन्त्री, तपाईँ फलानु मन्त्री भनेर उहीँबाट तोकेर आउँछ,
हुँदा हुँदै आउँछ। अनि एउटै पार्टीको पनि, एउटै पार्टीको त एउटै मुख्यमन्त्री भइरहेकै छ त, फेरि अर्को हुनु परेछ होइन। अब पार्टीभित्रकै समस्याले गर्दा पनि त्यस्तो छ। अब फरक फरक पार्टीको पनि मन्त्री भागभन्डामा आलो पालो हो।
उतैबाट छुटेर आउँछ नि त, उतैबाट छुटेर आउँछ नि त।
यो चाहिँ प्रदेशलाई जुन रूपमा सोचेको हो त्यो रूपमा अधिकार नदिएको होइन। अब कर्मचारी समायोजनको समस्या छ, प्रहरी समायोजनको समस्या छ, ऐनमा दिया छ, कानुनमा दिया छैन। पुलिसको अधिकार प्रदेशलाई दिने भनेर ऐनमा लेखेको छ, दिने भनेको छ, दिँदैन। अब सङ्घले दिँदैन, उसले नदिएपछि यहाँ गर्न सकिया छैन। कि त पहिल्यै सोच्नु पर्थ्यो, पुलिसको अधिकार प्रदेशलाई दिँदा बेठिक हुन्छ, उत्पात हुन्छ, प्रदेश टुक्रिन्छ भन्ने लाग्या भए त्यो संविधानमा नलेख्नु पर्थ्यो। लेखिसकेपछि त दिनु पर्यो नि एकल अधिकार भित्रका कुरा।
त्यति नदिँदाखेरि त यहाँ अनेक भइसक्यो, दिँदा के होला भन्ने लाग्यो होला नि त।
अब त्यही डर होला, त्यो हो दिने दिने। अब विश्वास पनि गर्नु पर्यो, शङ्का मात्रै गरेर भएन नि त, विश्वास नै गर्न सक्नु अधिकार नै दिनु पर्यो, नचाहिँदो गर्नेलाई पनि कमजोर होइन, त्यसलाई कारवाही पनि गर्नु पर्यो, त्यो खालको बनाउनु पर्यो नि त मेकानिजम, कारवाही गर्ने पनि छैन। त्यस कारणले गर्दा यो व्यवहारका कारणले उब्जिएका प्रश्नहरू हुन्। यसलाई चाहिँ सुधार गरेर, व्यवहार सुधार गरेर कार्यान्वयन तहमा अलि राम्रोसँग लाग्ने हो भने चाहिँ यो समस्या हो जस्तो मलाई लाग्दैन। सामान्य प्राविधिक रूपमा खर्च बढेका कुरालाई खर्च कटौती गर्ने, मन्त्रालयको सङ्ख्या घटाउने, स्थानीय पालिकाहरू 753 छन् घटाएर 500मा झार्ने, अब बरु वडाहरू थप्ने होइन, केही कसरी हुन्छ खर्च कटौती गर्ने। अनि राष्ट्रिय सभा, अब त्यो उपराष्ट्रपतिको काम के हो होइन, अब त्यो राष्ट्रिय सभाको अध्यक्ष उपराष्ट्रपति हुने बनाइदिने, के के गर्न सकिन्छ, सङ्ख्या अझ घटाउनु परे घटाइदिने होइन। प्रदेशमा पनि
यहाँ पद त पुगेको छैन अझै,
एउटा सङ्घको भयो भने दुईवटा प्रदेशको सबै ठाउँ त्यस्तो छ कि ठ्याक्कै डबल सङ्घको भन्दा ठ्याक्कै डबल प्रदेशको भन्ने किन चाहियो? तपाईँलाई थाहा छ सिक्किममा एउटा हो सङ्घको सिट, प्रदेशको 32वटा छ होइन। अब त्यो सङ्घकै पनि घटाए भयो होइन, उहाँ 8 लाख
यो अहिले भएकोले त पुगेको छैन, यहाँ कुर्सी पुगेको छैन।
प्रदेशको सांसदले 8 लाख 9 लाख भोट ल्याएर जित्नु पऱ्यो। अब यहाँ चाहिँ अब सङ्घको सांसद 8,000 भोटले जित्छ, किन त्यस्तो बनाउनु पर्यो? एउटा जिल्लामा एउटा बनाए भयो हाम्रो जस्तो जिल्लामा होइन, कसरी हुन्छ? अब घटाउने, खर्च घटाउनेतिर पनि सोच्ने, र यो अलिकति कमाइ धेरै भयो भने खर्च घटाउनु पर्दैन, फेरि कमाइको स्रोत खोज्ने, देश धनी बनाउने विभिन्न उपायहरू स्रोत परिचालन गर्ने हो भने फेरि यो खर्च कसले बढी गर्यो, कसले गाडी चढ्यो, त्यतातिर प्रश्नै जाँदैन। जनता नै सबै एकवटा गाडी चढ्न सक्ने भएपछि मन्त्रीले किन गाडी चढ्यो भनेर कसले सोध्छ? त्यो बनाउनु पऱ्यो नि त। त्यो सम्भावना छ, त्यतातिर ध्यान छैन।
अनि 2052 सालको यो युद्ध हुँदै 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 अहिले तपाईँ नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य हुनु आइपुग्नुभयो।
हजुर।
यो नेपाली कम्युनिस्ट पार्टीमा विभिन्न दलहरू समायोजन भए, एकता भयो। तपाईँहरूको यो पार्टीले के गर्छ अब, के गर्छु भनेर तपाईँहरूले यो एकता गर्नुभयो अथवा भनौँ तपाईँको अध्यक्ष, तत्कालीन अध्यक्ष संयोजक हुनुभयो, समाजवादीको अध्यक्ष सहसंयोजक हुनुभएको छ माधव नेपाल आदि इत्यादि। तपाईँको यो हामी चाहिँ अब यो देशमा चाहिँ यस्तो चाहिँ गर्छौँ भन्ने केही हुटुटी छ त अझै पनि बाँकी छ?
छ। अब होइन, बाँकी छ त्यो त। अब गर्ने कुरा त उहिलेदेखि भन्दै आएको कुरा गर्नै बाँकी छ होइन। देशलाई स्विजरल्यान्ड बनाउनै बाँकी छ, नयाँ नेपाल निर्माण गर्ने, समृद्ध नेपाल, सुखी नेपाली भन्ने छ, बनाउनै बाँकी छ। गर्ने त तिनै कुराहरू हुन्।
त्यसका लागि पहिला के गर्नुपर्छ? भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। भ्रष्टाचारको अन्त्य गर्न भ्रष्टाचारीलाई जेलमा हाल्नुपर्छ। सुशासनका कुराहरू छन् नि त, त्यो त्यसै आउँदैन। त्यसो गर्दा कहाँबाट सुरु गर्ने? त्यो खालको आत्मबल छ कि छैन, त्यो खालको पहिला त्यो भनौँ न मनोबल छ कि छैन, अनि आफैबाट त्यसको लागि आफै आफ्नो टाउकोमा आफै राँगो बाल्नु पनि पर्ने हुनसक्छ, त्यसमा तयार हो कि होइन, यी आदि कुराहरू। अब समाजवाद अब संविधानमा पनि लेखिया छ होइन, समाजवाद हुँदै अगाडि बढ्ने हाम्रो लक्ष्य नै समाजवाद साम्यवाद त्यही त हो। यो कम्युनिस्ट पार्टी नाम कम्युनिस्ट नै हो। अब माओवादी पनि के के भन्दै आइसक्यो नि त। माओवादी नेकपा माओवादी थियो, नेकपा माओवादी केन्द्र भयो, एकीकृत माओवादी केन्द्र पनि भयो, ए नेकपा माओवादी भन्ने पनि भयो होइन। अब यस्तो नाम फेरिँदै नेकपा पनि भयो, अहिले फेरि नेपाली कम्युनिस्ट पार्टी नेकपा भयो। यस्तो नाम फेरिँदैमा यो त केही तात्विक भिन्नता छैन। माओवादी अब हाम्रो पहिचान छ विभिन्न पृष्ठभूमिबाट, विभिन्न भनौँ न माधव नेपालहरू अलिकति संसदीय अभ्यास अलिक बढी गरेर आउनु भएको छ। हामी युद्ध पनि लडेर आएका छौँ। सबैको अनुभव क्षमतालाई यहाँ सम्मिश्रण गरेर अब जेनजीको धक्का, जेनजीको आवाज पनि त सुन्नु पर्यो। अब त फेरि जेनजी पछि अब जेन अल्फा बिटा पनि त आउँछन्। अब जेनजीले चुप लाए, अब जेनजी कराउँदैनन् भनेर अब बस्नु हुँदैन कि जेनजी अर्को आइसक्यो उमेरसँग, त्यसले पनि भोलि अर्को आन्दोलन गर्छ होइन। त्यस कारणले गर्दा ती सबैको आवाज माग के हुन्, जायज भनिराखेको छ नि त। जायज भनेपछि त पुरो सम्बोधन गर्नु पर्यो र सम्बोधन गर्न सक्ने पार्टी तुलनात्मक हिसाबले अरू अरू नै हामी भनेर आछन्। अब नयाँ पार्टीहरू पनि जन्मिँदैछौँ, जनताको भरोसा योग्य पार्टी अलिकति अनुभवले खारिएको पनि चाहिन्छ भन्ने जनतालाई पर्छ। जेनजीलाई नै पर्यो नि त। जेनजीले आन्दोलन गर्यो होइन, आन्दोलन सफल भयो भनौँ अथवा सरकारै गयो, जेनजीले त्यो चाहेको थिएन होला 23 गते, सरकारै भाग्नुपर्ने स्थिति बन्यो 24 गते, अरे भ्याकुम भयो, राष्ट्रपतिले सम्हाले देशलाई। अनि नेतृत्व त जेनजीले पनि को रोज्यो? सुशीला कार्की रोज्यो, कुलमान घिसिङ रोज्यो, जगदीश खरेल रोज्यो, जेनजी होइनन् नि। तर जेनजीको माग सम्बोधन गर्नको लागि ती पात्रहरूलाई उनीहरूले रोजे भन्दा तुलनात्मक हिसाबले अलिक स्वच्छ, अलिक इमान्दार लागेर रोज्यान हुन् हो। अब बुढो भन्दैमा गाली गरिहाल्नु पर्दैन, अब जेनजी नै हुनुपर्छ भन्ने छैन। जेनजीको आवाज सम्बोधन गर्ने पार्टी बन्न सक्नु पर्यो। त्यसो भयो भने मलाई लाग्छ युवाहरूको पनि रोजाइ, युवाहरूलाई नै अपिल गर्ने हामीमा एउटा तागत पैदा हुन्छ। नभए त अब हाम्रो पार्टी यसै त बुढाहरूको पार्टी, वृद्धाश्रम पार्टी, वृद्धहरूको पार्टी भन्ने भए होइन। अनि त्यो विचारमा पनि त्यही वृद्ध जस्तै हुनु त भएन, विचारमा चाहिँ युवा होइन, यङहरूको आवाजलाई सम्बोधन गर्ने सक्ने तागत गर्नु पर्यो। अब जेनजीहरूले जसरी खबरदारी गरेका छन्, आवाज बुलन्द गरेका छन्, अब जेनजीहरूको नेतृत्व मै गर्छु, म पनि जेनजी जस्तै हो स्वभावले भनेर प्रचण्डले भनिरहनु भएको छ भने गरेर देखाउनु पर्यो, अब गर्नु पर्यो। अब त्यसको लागि चाहिँ अब समय धेरै छैन। म सच्चिएँ, म हिजोको गल्ती दोहोऱ्याउन्न, हिजो कमी कमजोरीहरू भए, सोचेको काम गर्न सकिएन, अब चाहिँ गर्छु भन्दै जाने हो। अब अलिकति गाह्रो हामीलाई के छ भन्दा हिजो खोइ त गरे, पटक पटक मौका दिएकै हो नि भन्छन् हेर्नु। त्यसो हुँदाखेरि होइन, मौका पाउँदा नराम्रो त गरे होइन नि, मैले राम्रै गर्न खोज्दै थिएँ। सुशासनको पक्षमा प्रचण्ड नेतृत्वको सरकारले फाइल साइल खोलेर ललिता निवासदेखि लिएर उहाँ कता कता के के काण्ड, भुटानी शरणार्थी काण्ड यताउता त हामी राम्रो गर्दै थियौँ त, रवि हामी मिलेर सरकार चलाउँदा राम्रै भइरहेको थियो, हठात सरकारैबाट लहेटे, हामी त राम्रो गर्न खोज्दै थियौँ भन्ने अलिकति भन्ने ठाउँ पनि त छ। मुखै देखाउन छोपेर हिँड्नुपर्ने त छैन नि हामीलाई। त्यस कारण ती कुराहरू पनि छन्। गर्न खोज्दै थियौँ भनौँला, अब राम्रो गर्छौँ भनौँला, कान समाएर उठबस गरौँला, गल्ती भयो माफ पाऊँ भनौँला। कार्यकर्ता छन्, ठुलो नेटवर्क छ त, अहिले पनि 10 लाख पार्टी सदस्य कार्यकर्ता छन्, अरू पार्टीका पनि थपिँदा 12-13 लाख होला। अब त्यसले गर्दा अनि जनतालाई विश्वास पैदा गर्न सकियो भने गर्ने के भन्दा त अब सुशासन कायम गर्ने, देशलाई विदेश जान एयरपोर्टमा लाइन लाग्नु नपर्ने बनाउने, विदेश गएकालाई फर्केर नेपालमै अवसर छ भन्ने बनाउने, त्यसको लागि साधन स्रोतको परिचालन गर्ने, पर्यटन छ, के के छ, जडीबुटी छ, जङ्गल छ, के के छ नि पूर्वाधारहरू छन्, हो त्यो गर्ने, त्यो भिजनसहित जाने हो। तर अब व्यवहार हेर्छ कि मान्छेले, अब बोली वचन दर्शन सिद्धान्त घोषणापत्र पढेर भोट हाल्दैन होइन, जसका नि राम्रा हुन्छन्, पढ्नै बेकार छ, किन पढिरहने, अनि पोहोरका नि त्यस्तै हुन्, परारका नि त्यस्तै हुन्, गरे केही छैन भन्ने भइसक्यो। त्यस कारणले गर्दा व्यवहार हेर्छ, व्यवहार देखाउने चाहिँ बेला अलिक कम छ, त्यस कारणले गर्दा चुनौती अलिक बढी छ हामीलाई नयाँलाई भन्दा। तिमीहरूलाई त टेस्ट गरेर हेरेकै त हो, खोइ मौका दिँदा गरेनौ भन्ने ठाउँ छ हामीलाई, नयाँलाई त हामीलाई मौकै पाएन गर्छौँ नि भन्ने ठाउँ छ होइन। अब झुक्किँदै झुक्किँदै अब तपाईँले भन्नुभयो कतिपल्ट झुक्क्यौ नि भनेर, अब झुक्किएकै सही, झुक्क्याउँदै झुक्किँदै झुक्किँदै यहाँसम्म आइयो, अर्को एकपल्ट झुक्किन्छन् अब त्यसपछि जनता पनि।
त्यसपछि चाहिँ वारपार भयो।
वारपार त कहिल्यै हुँदैन नि, झुक्याइरहने हो। अब चाहिँ आयौँ भन्ने हो, अरूले पनि त्यही भन्ने हो, अर्को नयाँ दल आउँछ त्यसले झुक्याउने हो, त्यसले पनि भएन भने फेरि भने। त्यस कारणले नयाँ सबै झुकिरहनुभन्दा पुरानालाई सुधार्ने, सच्याउने र पुराना सुध्रेर आयौँ, गल्ती कमजोरीलाई अब स्वीकार्छौँ, अलिअलि राम्रो गरेको कुरा नि भन्ने, नराम्रो गरेमा आत्मालोचित हुँदै जनतामा जाने हो भने यिनीहरू अलि अनुभवी, भोटो फटाएको पुराना हुन्, नचाहिँदो नगर्लान्, देशै बेचेर नखालान् भनेर अझै विश्वास गर्ने आधार चाहिँ बनाउन सक्छ। र यो पार्टी तुलनात्मक हिसाबले अरूलाई भन्दा त मुख देखाउन लाज हाम्रो पार्टीलाई छैन, केही न केही राम्रो गर्छ र ठुलो पार्टी चाहिँ यही बन्छ कि भन्ने विश्वास लागिरहेको छ मलाई। मेरो ठाउँबाट जति सक्छु म गर्छु।
अब फागुन 21 गते निर्वाचन भनेर तोकिया छ समय।
हजुर, हो हो
अब फेरि प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना हुनुपर्छ भनेर एमाले त अब अदालतसम्मै पुगिसकेको छ।
छ।
तपाईँहरू चाहिँ चुनावमा जाने कि अब होइन पुनर्स्थापना गरेर हामी आफूले गरौँ भन्ने भएको छ? चुनावमा जान तयार हो कि हो?
अब होइन, चुनावमा जाने सरकारले भनिसक्यो, अब धेरै दलहरू पनि तयार भइसके। मलाई लाग्छ एमाले पनि उसले पनि एउटा होइन संवैधानिक प्रोटेस्ट गरे हो होइन, त्यो हक छ उसलाई होइन, बेठिक भयो यसलाई सच्याउनु पर्छ भने। अब यो हिजोको परिस्थिति सम्झिनु पऱ्यो कि 24 गतेलाई हेरेर अनि मात्रै गर्नु पऱ्यो। अहिले यो यस्तो ठिकठाक अवस्था थिएन नि त्यो बेला, त्यो परिस्थितिलाई सम्झिनु पऱ्यो। अब नत्र त्यो 23 गतेकै अवस्थामा त सुशीला कार्की बन्ने ठाउँै छैन नि होइन। 23 गतेकै बेला सुशीला कार्की त संविधानको कुनै धाराले पनि बन्न दिँदैन नि त, मिल्दैन थियो। अब 24मा सरकारै छैन, केही छैन, संसद छैन, के भन्छ अब सबै भागिसके, सरकारै भागिसक्यो, अब सबै जलिसक्यो। स्थितिलाई सम्हाल्ने क्रममा आएको यो बाध्यात्मक सरकार हो र उसले त्यही दिन घोषणा गरेको चुनावको त्यो राम्रो पक्ष हो, नगर्न नि सक्थ्यो। चुप लाएर बसेको भए त कहिले गर्छ कहिले यसले खाइरहने भयो भन्ने हुन्थ्यो, झन् अर्को आन्दोलन हुन्थ्यो। चुनावको मिति तोकेको छ, राम्रो भएको छ। चुनावबाट अब ट्र्याकमा आउँछ, अब गैर दलीय सरकार आयो, संविधानभन्दा बाहिरबाट आयो भनेर गाली गरिरहनुभन्दा चुनावको तयारी गर्नुपर्छ। मलाई लाग्छ एमाले पनि दुवै तयारी गरेको छ। संसद भइहाल्यो भने ठिकै छ भनेर गयो होला होइन, पुनर्विचार गर्न अदालतमा गएको छ, अदालतले के गर्छ मलाई त्यस्तो लाग्दैन होइन। अदालतले पनि अब त्यो परिस्थिति बुझेरै निर्णय गर्ला। फेरि असंवैधानिक अलोकतान्त्रिक बाटोपट्टि यो सरकार गइदिया भए चुनावै गराउँदैन भने भए होइन, उसले अदालतले पनि सोचेर निर्णय गर्थ्यो होला। चुनावबाट देशलाई दलहरूलाई जिम्मा लाउँछु, ट्र्याकमा आउँछ देश भने 2-3 महिनाको कुरा न हो। त्यस कारणले गर्दा मलाई लाग्छ चुनाव त हुन्छ, समयक्रमले अलिकति पुग्दैन, अहिले आएको छ कुराहरू, फागुनमै हुँदैन क्या, वैशाख जेठतिर पुग्ला, समय थप्लान् भन्ने पनि छ, थपे थप्लान् के गर्लान् थाहा छैन। तर अब सरकारले चाह्यो भने समयमै गराउँछ। सेना परिचालन गर्ने भनिसक्यो, दलहरू सबै तयार भइसके। एमालेको अलिकति अब्जेक्सन हो, त्यो पनि उसले अदालतमा गएको छ होइन, के गर्छ गर्न जाने निवेदन अपिल गर्यो, हक छ। अब अदालतले जे गर्ला सबैले मान्छन् मान्नलाई, तर
तपाईँहरू चाहिँ चुनावको लागि तपाईँहरू तयार
चुनावबाट सबभन्दा लोकतान्त्रिक विधि भनेकै चुनाव हो। चुनावबाटै अब मुलुकमा फर्किने होइन, आफ्नो ट्र्याकमा आउँछ। को पार्टी बलियो हुन्छ हुँदैन, कसको साख गिरिया छ, कसको साख बढिया छ, त्यसरी हिसाब गरेर चुनाव हुने नहुनेतिर जानुहुन्न नि। त्यसो भयो भने त हामीलाई होइन 70को चुनाव नगरे भयो भने त्यो माओवादी नै थियो सरकारमा होइन, अथवा माओवादीले छोडेर अनि खिलराज रेग्मीलाई दिया त हो, अनि हारिन्छ भन्ने भए पनि गएको नि त, किनकि अर्को उपाय थिएन।
होइन? यस्तो अहिले पछिल्लो चरणमा त के देखिन्छ भने अब आफू चाहिँ हारिन्छ है भन्ने खालको भइसकेपछि चाहिँ
त्यस कारणले चुनाव भाँड्न रोक्न खोज्ने
त्यो पनि हो। अर्को चुनावमै गयो भने पनि आफ्नो दलको अलि राम्ररी नेतालाई लानु छ भने अर्को दलले नउठाइदिने, अर्को ठाउँमा गएपछि तपाईँको ठाउँमा म उठ्छु भन्ने गठबन्धन भनौँ न, त्यो आफ्नो ल्याकत नाप्ने ठाउँ हो नि त निर्वाचन भने त होइन त।
त्यो संस्कार हो।
पार्टीले आफ्नो घोषणापत्रमा लेखेको कुराहरूलाई म यसो यसो गर्छु भनेर आफ्नो सिद्धान्तहरू जनता माझमा लाने, जनताको विश्वास जित्ने र आफ्नो ल्याकत नाप्ने ठाउँ चाहिँ निर्वाचन हो।
हो।
तर निर्वाचनमै एक प्रकारको निषेध भनौँ न, जस्तो अब कुनै व्यक्तिलाई चाहिँ एउटा दलमा भोट हाल्न मन लाग्यो होला भने त्यो दलको त्यहाँ चुनाव चिन्है हुन्न, भनेको मतलब उम्मेदवारै हुन्न,
हामीले नै यही क्षेत्रमा 10 वर्ष हो बुढा त्यो आफ्नै चिन्हमा नहालेको भनौँ न। हाम्रो मकवानपुर जिल्लामा 10 वर्ष भइसक्यो त, अब म उठ्दा हालेको, त्यसपछि हाल्नै पाएँ।
भनेको ल्याकत खै कहाँ नापियो त?
अनि त्यो त भयो गठबन्धनको एउटा खालको छ, त्यसको गलत पनि अभ्यास पनि भयो। अनि चुनाव अगाडि नै गठबन्धन किन गर्ने, चुनाव पछि जितेर गइसकेपछि गर्ने भन्ने पनि छ होइन। अब जसरी गरे पनि त्यो गरे राम्रो।
गर्नुपर्ने चाहिँ त्यो होला नि त होइन? जनताले आफूलाई कति पत्याए त्यो आधारमा
तर अब अब एक चरण त्यो अलिकति सफल पनि भयो। अब चाहिँ त्यो गठबन्धन संस्कारलाई जनताले अनुमोदन गर्छन् जस्तो लाग्दैन होइन। 2 + 2 4 नभएर 3 हुन्छ, हेर्नु भइरहेकै छ होइन। भोट ठ्याक्कै डबल आउँछ दुईवटा पार्टी मिलेपछि भन्ने हुँदैन होइन। हिजो पनि त्यो देखियो। अब त्यस कारणले गर्दा अब सचेत चाहिँ भएको छन्, गठबन्धन त्यति सजिलै नगर्लान्। अब नैतिक प्रश्न चाहिँ हो होइन, आफू सक्षम छ कि छैन भनेर गएर जाँच न, जो बलियो छ त्यसले प्रत्यक्ष निर्वाचित भनेको हो नि त, प्रत्यक्षमा जाऊ नडराऊ, जो पहिलो हुन्छ त्यसले जित्छ, अब समानुपातिक अरू छँदैछ नि भन्ने हो। अब त्यसमा त्यो अब नैतिक प्रश्न चाहिँ हो, कानुनी रूपमा त मिल्ने ठाउँमा अब एउटा उठ्या ठाउँ अर्को त्यो अर्को नउठ्ने, अब उसले उसलाई सघाउने उसले उसलाई सघाउन पाइने कानुनमा व्यवस्था छ होइन, निर्वाचन कानुनमै त्यो अनुसार गरे त हो, गैर कानुनी चाहिँ होइन।
जब जुन ठाउँमा बुझेँ त, जुन ठाउँमा नैतिकतै रहेन अब त कानुनले के गर्छ भन्न खोजेँ,
त्यस कारणले गर्दा अब गठबन्धन त्यो आफैमा बेठिक होइन होइन। भारतमा नि अहिले भर्खर नि बिहारको चुनाव भयो, त्यहाँ पनि गठबन्धन गरेर गए होइन, त्यो दुईवटा ठुल्ठुला अब गर्छन्, चुनाव अगाडि पनि गर्छन्, पछाडि पनि गर्छन्, सरकार चलाउनलाई पनि गर्छन् होइन, सरकार गिराउनलाई पनि गर्छन्। गठबन्धन आफैमा सधैँ बेठिक भन्ने सिद्धान्त त त्यसरी व्याख्या गर्नु त हुँदैन, नगरे राम्रो। अब पाठ सिके होलान् भन्ने लाग्छ, किनकि गठबन्धन गर्दा पनि सोचे जस्तो परिणाम आएको छैन कि, त्यो काङ्ग्रेसलाई पनि फाइदा भएको छैन, माओवादीलाई झन् भएको छैन होइन, एमालेलाई पनि भएन होइन। त्यस कारणले गर्दा अब नगर्लान्। अब जनता पनि नेताहरूले पार्टीले जे जे गरे त्यही मान्ने पक्षमा छैन। कहिलेकाहीँ कस्तो हुन्छ भने ठ्याक्कै त्यो हाल्न मन लागेको थियो, पार्टीको माओवादीकै कार्यकर्ता हुन् अथवा भनौँ न अब काङ्ग्रेस अब माओवादीकै हुन्, काङ्ग्रेस माओवादीकै कार्यकर्ता हुन्, भोटर हुन्, गठबन्धन गरे भनेपछि दुइटैले छोडेर अर्कोतिर भोट हाले स्थिति पनि छ। हाम्रो दीपक सिंहको जित हाम्रो जिल्लामा त्यस्तै त हो होइन, गठबन्धन मन नपराएर भोट यताउता क्रस भएको कुराहरू छन्, त्यो कुरा उहाँ मान्नेले पनि स्वीकार्नु भएको छ, मलाई सबैले माया गरेर जित्या हो भनिरहनै भएको छ। भनेपछि त्यो स्थिति बन्छ फेरि गठबन्धन गर्दैमा ठुल्ठुला गठबन्धन, यहाँ काङ्ग्रेस एमालेको एकातिर गठबन्धन, किनभने काङ्ग्रेस र माओवादीको एकातिर, एमाले र राप्रपा कमल थापाको एकातिर गठबन्धनलाई उछिनेर दीपक सिंहले जित्या हो नि त। त्यस कारण त्यो गठबन्धनलाई स्वीकारिहाल्छन्, अनुमोदन गर्छन् जनताले, भोट जोड्दा 2 को 2 4 भइहाल्छ भन्ने हुँदैन।
झुक्क्याउन गाह्रो छ। अब
अब गाह्रो छ, गाह्रो छ त्यो। अब नगर्लान्, गरेछन् भने पनि अब कानुनी रूपमा त्यो पाउने कुरै हो, अधिकारकै कुरा हो, नैतिक प्रश्न।
नैतिक प्रश्न हो। जब नैतिक प्रश्नमा जुनै प्रश्न आइसकेपछि अब त्यो कानुनको व्याख्या त पछाडिको कुरा हो, होइन त?
ठिक छ, ठिक छ,
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, तपाईँलाई पनि धन्यवाद। यो सुन्ने दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद।